हामी परमेश्वरको वचनबाट हेर्न लागिराखेका छौँ। अनि तपाईँ जस्तो सुकै हुनु भए पनि, थाकेको भए पनि, गरम भए पनि, साह्रो परे पनि मजाले सुनिदिनुहोस्। अनि सुन्नु एकदमै सक्नु भएको छैन भने पनि सुनेको जस्तो चाहिँ गरिदिनुहोस् है। मैले चाहिँ चाल नपाओस्, सुनेको जस्तो गरिदिनुहोस्। आँखा चाहिँ हेरि नै रहनुहोस्, आँखा बन्द नगरी निदाइदिनुहोस्। हेर्नु यत्तिकै क्या हाई काट्दैछ गर्छ नि, त्यही प्रकारले आँखा पनि खुल्ला राखेर मजाले सुतिदिनुहोस् है। ल, तर यताउता चलफल चाहिँ हामी नगरौँ। अनि गरमभित्र निकै भयो है। ल, छेउको साथीलाई हामी स्वागत गरौँ। ल ल, तपाईँलाई स्वागत छ है भन्नु छेउको साथीलाई। ल, हामी वचन सुन्न लागेका छौँ भन्नुहोस् त। एकदमै राम्रो छ है भन्नुहोस् त। अघि हामीले राजाको किताबबाट पढेका थियौँ। अनि त्यही राजाको किताबबाट म तपाईँलाई बाँड्न लागिराखेको छु, एक दुईवटा कुरा त्यहाँबाट बताउन लागिराखेको छु। अनि त्यति बेला मैले तपाईँलाई एउटा पद अझै एउटा भनेको थिएँ, मत्तीको किताब। तपाईँले नलेख्नुहोस्, तपाईँलाई साह्रै अप्ठ्यारो भइरहेछ लेख्नु पनि है। तपाईँले माइन्डमा नै त्यो राखिराख्नुहोस्। मत्ती 25मा पनि हामी 14देखि हामी पढ्यौँ भने, हामी 14देखि लिएर हामी 24सम्म हामी सरर पढेर गयौँ भने त्यहाँनिर एउटा उखान भन्नुभएको छ प्रभुले। त्यो उखान चाहिँ तोडाको बारेमा भन्नुभएको छ। सबैले तोडा भन्नुहोस् त, जोडले तोडा भन्नुहोस् त। यताबाट तोडा, फेरि भन्नुहोस् त, तोडा होइन है, तोडा। ल ल ल, फेरि भन्नुहोस् त, फेरि एक तोला भन्नुहोस् त भयो तपाईँ चाहिँ तोडा। ल, पछाडिबाट, यता पछाडिबाट, यता अगाडिबाट, यता त जागृति आएर केही छैन। यति वरिपरिमा चाहिँ एकदमै र यति वरिपरिमा चाहिँ एकदमै बेसी जागृति छ है। अलिक खुल्ला खुल्ला भएर होला, बिचरा उता उताको चाहिँ अलिक साँगेर यस्तो यस्तो भएर होला, अनि यताको चाहिँ बेसी खुल्ला भएर होला। अनि एकदम सबैमा कुल छ उहाँहरू चाहिँ। ल, धन्यवाद। तोडाको उखान यहाँनिर छ। अनि तोडाको उखान हामीले किन नपढेको भन्दाखेरि तोडाको बारेमा सबै हामीलाई प्रायः जस्तो चर्चमा तोडाको बारेमा प्रचार भइबस्छ। अनि स्पष्टसँगले हामीले तोडाको बारेमा थाहा छ, हामीले कथा सुनेका छौँ। आमेन, आमेन। अनि एउटा मालिकले के गर्छ भन्दाखेरि चाहिँ तोडा चाहिँ नोकरहरूलाई के भनेर दिन्छ, एउटालाई कति तोडा, यतापट्टिबाट भन्छ कति तोडा, एउटालाई पाँचै भन्नुहुन्छ अब। ल, पछाडिबाट भन्छ एउटालाई कति, पाँच। अब पछाडि पाँच भने अब तपाईँले भन्नु पाएन पाँच, अर्को भन्नु पर्यो। तपाईँहरूले भन्नुहोस् कति, आमामा 10। नकमाए नि भयो त्यसो भए, सुतेको सुतै गर्नु पर्यो। ल, यताबाट भन्नुहोस् त 2। आमा साह्रै ज्ञानी, साह्रै ज्ञानी। यताबाट आमा झन् ज्ञानी, एक सा एक ज्ञानी। तपाईँहरू झन् 10 भन्ने झन् ज्ञानी, एकतालमा मेहनतै नगरी कमाइदिइहाल्यो। एकदम धन्यवाद तपाईँहरूलाई। एउटा मालिक परदेश जाँदै गर्दाखेरि 3जना नोकरलाई बोलायो। अनि 3जना नोकरलाई के भन्यो भन्दाखेरि चाहिँ नि, उनीहरूको ट्यालेन्ट अनुसार, उनीहरूको योग्यता अनुसार, उनीहरूको क्षमता अनुसार एउटालाई 5 तोडा दियो, एउटालाई 2 तोडा अनि एउटालाई 1 तोडा दिइराखेर उहाँ जानुभयो। अनि उहाँ जब कति वर्षको बादमा फर्केर आउँदाखेरि 5 तोडा पाउने आइकन भन्यो, हेर्नुहोस् मैले 10वटा बनाएँ। गुड, अब तैँले 10वटा राज्यहरू मसँग 10वटा राज्यमा राज्य गर्नेछस्। 2वटा पाउनेले पनि के भन्यो, हेर्नुहोस् मैले 4वटा बनाएँ, स्याबास। अनि एउटा आयो, एकदमै ज्ञानी, स्मार्ट, बुद्धिमानी है, बोल्नुमा पनि एकदमै राम्रो। एक्चुअली सर के भयो भन्दाखेरि there is a so many, तपाईँ बुझ्नुहुन्छ नि है।
यस्तो खालको समस्या आइलाग्यो कि गुरु है सर, अनि अब तपाईँले मेहनत गरेर कमाएको पैसा कहाँ अब है त्यो त्यतातिर हालिहेर्नु, केही भयो भने के हुन्छ भनेर चाहिँ मैले त्यो रुमालले पो बेरेर माटो मुनि लुकाइदिएँ। यति साह्रो मजाले ट्यालेन्टेड प्रकारले भन्नुभयो। तर मालिकले के कुरा भन्छ भने त्यो सबै बोल्दा बोल्दा मालिकले के भन्नुहुन्छ, चुप लाग अल्छे, अल्छे नोकर चुप लाग, म जहाँ छर्दिनँ त्यहाँबाट बटुल्छु भने तँलाई थाहा थिएछ भने तैँले मेरो ट्यालेन्टलाई किन काममा लगाएनस्? यदि तैँले त्यो पैसा ब्याङ्कमा मात्रै राखेको भए भने यति बेलासम्म मैले इन्ट्रेस्ट पाउँथेँ। ढटुवा अल्छे, यसको हात खुट्टा बाँधेर फ्याँक्दे। त्यो मान्छेले बेविचार गरेको थिएन, त्यो मान्छेले चोरेको पनि थिएन, त्यो मान्छेले ढाँटेको थिएन। बिचरा त्यो ट्यालेन्टेड मान्छे फोकटै नर्क गयो, त्यसै बिच्चामा नर्क गयो है। पाप पनि गरेको छैन, लुटेको पनि छैन, ढाँटेको छैन, त्यसै बिच्चामा हात खुट्टा बाँधेर फ्याँकिदियो नर्कमा। अनि मजाको कुरा त्यहाँनिर के भन्नुभएको छ प्रभुले भन्दाखेरि चाहिँ नि, त्यो मालिकले चाहिँ के गरे भन्दा त्यसको एउटा खोसेर त्यो मान्छेलाई दिए जससँग 10वटा छ। आमेन। अब 10वटा हुनेकोमा कतिवटा भयो? 11वटा भयो। त्यहाँदेखि बाइबलले अझै मजाको कुरा के स्पष्ट पारेको छ भन्दाखेरि चाहिँ नि, जससँग छ त्यसलाई दिनेछ, जससँग छैन भएको पनि खोसिने छ। सबैले यसो गर्नुहोस् त, खोसिने भन्नुहोस् त। खोज्दै गर्नुहोस् क्या, अहिले तपाईँ लथालिङ्गै हुनुहुन्छ फेरि। खोसिने छ भन्नुहोस् त। भएको पनि, यो चाहिँ प्रभु येशू ख्रीष्टको राज्यको कुरा हामी बुझ्दैनौँ। यो चाहिँ हामी चाहिँ नभएकोलाई दिन्छौँ, तर प्रभु चाहिँ नभएकोबाट खोसेर पनि भएकोलाई दिनुहुन्छ। अनि किन प्रभुले त्यो मान्छेलाई चाहिँ नरकमा फ्याँक्नुभयो? त्यो मालिकले किन चाहिँ हात खुट्टा बाँधेर नरकमा फ्याँकिदियो भन्दाखेरि नि, किन त्यो मान्छेभित्र ट्यालेन्ट थियो, त्यो मान्छेभित्र क्षमता पनि थियो, त्यो मान्छेभित्र योग्यता पनि थियो, र पनि त्यो मान्छेले चाहिँ नि परमेश्वरले दिनुभएको ट्यालेन्ट प्रयोगमा ल्याएन। अनि अब हामी एकछिन यो पदलाई हामी यहीँ राखेर हामी अघिको राजाको कथालाई म भन्न लागिराखेको छु। यदि तपाईँ अनि मैले हाम्रो अभिषेकलाई समयमा बुझेन भने, यदि तपाईँ अनि मैले परमेश्वरले बोलाउनु भएको कुरालाई सही समयमा बुझेनौँ र त्यस अनुसारमा जिएनौँ भने, परमेश्वरले तपाईँ अनि मेरो एनोइन्टिङलाई चाहिँ, तपाईँ अनि म भित्र गरेको अभिषेकलाई चाहिँ परमेश्वरले अर्को मान्छेमा सार्नु बेर लाउनुहुन्न। किनभने सावल राजालाई जब राजा अभिषेक गरेको थियो, सावल राजा ठिकसँगले नबस्दाखेरि, म क्यामेरामा आइहाल्छु छोडिदिनुहोस्, नहुँदाखेरि परमप्रभुले सावलको एनोइन्टिङलाई झिकेर चाहिँ नि दाउदभित्र हालिदियो। किनभने उसले पाएको एनोइन्टिङको उसलाई के थिएन भन्दाखेरि चाहिँ नि मतलब थिएन। दामी के थिएन? वास्ता थिएन। हौ सिकाउँदै गर्नुहोस् है। वास्ता थिएन, उसलाई परवाह थिएन। एनोइन्टिङ भन्ने कुराको उसलाई के थिएन? परवाह थिएन। त्यही कारण परमप्रभुले एउटा यस्तो खालको मान्छे छान्नुभयो जुन मान्छेले चाहिँ त्यो एनोइन्टिङको वास्तालाई गर्थ्यो। आमेन, आमेन, आमेन। अनि यसकारण हामी चर्चहरूले परमेश्वरले तपाईँ अनि मलाई त्यसै बिचमा बोलाउनु भएको छैन। परमप्रभुले तपाईँ अनि म भित्र एक एकवटा योग्यतालाई पक्का हाल्नु भएको छ। आमेन। भन्नुहोस् त, परमेश्वरले म भित्र योग्यतालाई हाल्नु भएको छ, हाल्नु भएको छ। परमेश्वरले म भित्र केही न केही त देख्नु भएकै छ, हाल्नु भएकै छ। आमेन, आमेन। दुइटा भन्दै गर्नुपर्छ ल, नभए बिर्सिनु हुँदैन दुइटै कुरा। एउटा इङ्ग्लिसबाट एमेन, नेपालीबाट आमेन, ल एउटै हो। अनि अब यो कथालाई एकछिनमा राखेर फेरि म अहिले यसमै लिएर जोड्छु। अब म राजाको किताबको त्यो अघि हामी उसको बारेमा एलिया, सबैले एलिया भन्नुहोस् त, एलिया, एलिया भन्नुहोस् त, तपाईँहरूले यता एलिया भन्नुहोस् त, अलि जोडले, अलि जोडले, अलि जोडले। अब पछाडिबाट एलिया, आम्मामा, यतापट्टिबाट आमा, तपाईँले हजुर नभन्नुहोस् है कोही छ भने, यताबाट आम्मा, यो हो नि हौ, ल यताबाट आम्मा, ल ल। एलियाको बारेमा अनि यहाँनिर 19मा हामीले पढ्यौँ भने एलियाको बारेमा एउटा घटना घटेको छ, अघि हामीले मजाले पढ्यौँ। अनि एलियाले यस्तो शक्तिशाली काम गरे, स्वर्गबाट आगो झारे। अनि त्यति बेला एलियाले एउटा काम के गरेको छ भन्दा अलिक कथा भनिदिइहाल्नु पऱ्यो तपाईँलाई। एलियाले सबै गाउँको मान्छेहरूलाई बटुले, यति साह्रो भित्रबाट अघि त्यो गुप्तामा बसेर यति साह्रो फायर भएर आएको थियो कि सबलाई बोलाऊ, ओ गाउँको सबलाई बोलाऊ, सबलाई बोलाऊ, पञ्चायत पनि नछोडा, सबलाई बोलाऊ, सबलाई बटुले, एमएलए मिनिस्टर डाक टुक्ला बटुले टक्कै राखे। त्यहाँदेखि भने आज फैसला हुन्छ, आज फैसला हुन्छ है भाइ बहिनी हो, आमा बाबा सुन्नुहोस्, सुन्नुहोस्, आज यहाँनिर फैसला हुनेवाला छ। कि त हामी हुन्छौँ भने परमेश्वरको हौँ, हुँदैनौँ भने हामी बाल देवतापट्टि जाउँ। तर आज एउटा डिसिसन चाहिँ पक्का लिउँ कि हामी बाल देवतालाई पूजा गरौँ कि त जीवित परमेश्वरलाई पूजा गरौँ। आज यो पक्का फैसला हुनेछ। दुईवटा वेदी बनाऊ, एउटा वेदी बालको, एउटा वेदी परमेश्वरको। अनि कुन चाहिँ वेदीमा आगो परमेश्वरले खनाउनुहुन्छ हामी त्यतापट्टि जाउँ। आमा सबैजना यस कमन, किनभने मान्छेलाई तमासा हेर्नु साह्रै बेसी मनपर्छ नि त। यस के गरौँ के गरौँ भइरहेको हुन्छ नि त क्या। त्यही कारण लास लाँदै गयो लास लोहेको भनिहाल्छ। अन्त हेलिकप्टरमा उडेको अन्त है लास त लोहेको, पढ्दै गरेदेखि पढेको भन्छ, होइन नक्सा हेरेको भनौँ। त्यो मान्छेलाई गर्दै गरेको कुरा त्यस्तो लाग्छ नि त। अनि मान्छेहरू तमासा हेर्नु आयो सबजना, आमा साटै। त्यहाँदेखि साँच्ची नै त्यहाँनिर बालको देवताहरूले पुरा पूजा गरे, आगो लागेन। त्यहाँदेखि परमेश्वरको जनले सट्टै वेदी बनाएर चाहिँ टक्कै राखे, त्यहाँ पानी पुरा हाले, परमेश्वर तपाईँले ग्रहण गर्नुहोस् मात्रै भनेको थियो, ढुङ आगो लाग्यो। त्यहाँदेखि त्यो मान्छेले यस्तो फैसला गर्छ, देख्यौ अब यहाँ जति पनि यो बाल देवताका पुजारीहरू छ, अगमवक्ताहरू छ, मार काट टुक्रा टुक्रा बनाऊ। त्यहाँदेखि अब फेरि है इजरायलीहरू त, इजरायलीहरू नेपाली यस्तो यस्तो हुन्छ अरे नि त, कराउनु भन्छ आ खुकुरी निकालेर कराइहाल्यो। त्यहाँ सबलाई जान्ने नजान्ने सबलाई मार्यो, टुक्रा टुक्रा काटेर सबलाई मार्यो। त्यहाँदेखि त्यही मारेको खबर चाहिँ कसकोमा पुग्यो भन्दा नि जिजाबेल भन्ने आन्टीकोमा पुग्यो। एउटा आन्टी हुनुहुन्थ्यो जिजाबेल भन्ने, she is very danger aunty. अनि उसले सट्टै सोच्यो, किनभने फेरि जिजाबेल चाहिँ फेरि कस्तो खालको हो भन्दाखेरि जिजाबेलले चाहिँ फेरि कसलाई पुज्थ्यो भन्दाखेरि बालको देवतालाई पुज्थ्यो। अनि उसकै पुजारीहरूलाई मार्दा उसले यस्तो रिस उठ्यो कि भित्रबाट, अनि उसले खबर पठायो, एउटा चिठी पठायो त्यो लेखेर, जा एलियालाई भन्दै, जसरी तैँले मेरो पुजारीहरूलाई मारिस् त्यसरी नै भोलि बिहानीसम्म मैले तेरो टाउको चुट्टाएन भने मेरो बाल देवताले मलाई त्यसै गरौँ, त्योभन्दा पनि ज्यादै गरौँ भनेछ, त्यसै गरौँ। त्यहाँदेखि त्यो एलिया जोसिलो भएर बसिरहेको थियो, अब चाहिँ भनेर के भएर त्यो खबर सुन्ने बित्तिकै lock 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 खुट्टा काम्यो। त्यहाँदेखि टाप भाग्यो। त्यहाँदेखि भागेर कहाँ लुक्यो भन्दा चाहिँ अम्लिसोको घारीभित्र स्वाट्टै लुकेर बस्यो। अघिको एकदम फायर मान्छे के हो, स्वाट्टै लुकेर बसिरहेको थियो। त्यहाँ सुत्यो पनि त्यहाँनिर थाकेर। त्यहाँदेखि स्वर्गदूत आइकन भन्छ, कोट्टाउँछ यसरी, औ उठ त, झुरुक्क उठ्छ, आँखा साटेको स्वर्गदूत हो। उसलाई स्वर्गदूत भेट्दा पनि केही मतलबै छैन कि, अब इजिप्ट साथी भेटेछ, ए गुड मर्निङ ठिकै छ भने जस्तो भयो हो। त्यहाँदेखि ऊ खाऊ, त्यहाँ रोटी र पानी राखिदिएको रहेछ। अनि रोटी खायो, पानी पनि गुट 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 खायो, टक्कै राख्यो। अब के प्रभु के गर्नु छ भन्छ पो होला भनेर फेरि सुत्यो। स्वर्गदूत त्यहीँ छ। फेरि कोटायो, औ जुरुक्क उठ्यो, जुरुक्क उठ्यो, खाऊ, फेरि रोटी रहेछ। उसलाई त मजा भयो त्यहाँ त, सुत्दा उठ्दा रोटी पाउँदैछ। त्यहाँ फेरि टप्प खायो, फेरि पानी घुटघुट खायो, फेरि सुत्यो। त्यो पालि चाहिँ सुत्नु दिएन। औ यात्रा लामो छ त, सुतेको सुतै गर्ने, उठ हिँड। त्यहाँदेखि त्यो खाएको दुईपल्ट खाएको रोटीले चाहिँ 40 दिन 40 राति ऊ चाहिँ नि हिँडेर चाहिँ नि होरेब पर्वतमा पुग्यो अरे। अनि होरेब पर्वतमा पुगेर पनि बसिरहेको थियो अरे। त्यति बेला परमप्रभुले एउटा प्रश्न गर्छ, एलिया तँ यहाँ किन छस्? एलिया तँ यहाँ किन छस्? आज प्रभुले यही प्रश्न गर्दै हुनुहुन्छ तपाईँलाई, तँ यहाँ किन छस्? इजाक तँ यहाँ किन छस्? Because I am hungry, that's why. तँ यहाँ किन छस्?
त्यति बेला त्यो मान्छेले के भन्छ भन्दाखेरि चाहिँ नि, प्रभु, उसको डायलगै अब सुन्नुहोस् है, मजाको छ फेरि। प्रभु तपाईँमा भएको ठुलो जोसले, जागृतिले गर्दा हो, तपाईँको अगमवक्ता सबैलाई मारे, केवल म मात्र बाँकी, म मात्र बाँकी रहेको छु। यस्तो बिबिचमा सबै आइहाल्छ मेरो फेरि। सबलाई मारे, केवल म मात्र बाँकी रहेको छु। त्यहाँदेखि फेरि सुत्छ जा। त्यहाँ फेरि एकछिनको बादमा त्यो होरेब पर्वतमा पुगिसकेर डाँडामा ओडारभित्र लुकिराखेको हुन्छ नि, त्यति बेला पनि परमप्रभुले आगो पठाउनुहुन्छ। हुरुरुरु आगो आउँछ, आगोमा राम्रो हेर्छ परमप्रभु छैन रहेछ। चट्याङ आउँछ, हावा आउँछ, त्यहाँ पनि छैन रहेछ। त्यहाँदेखि एकछिनको बादमा भुइँचलो गुडुङ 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 भुइँचलो आउँछ, भुइँचलोमा पनि प्रभु छैन रहेछ। त्यहाँ फेरि एकछिनमा मनभित्रबाट कानमा कानी खुसी गरेर एउटा आवाज आउँछ, एलिया तँ यहाँ किन छस्? 40 दिनको बादमा पनि उसले बिर्सेको छैन। उसले के भन्छ छ, तपाईँमा भएको ठुलो जोसले, तपाईँमा भएको ठुलो जोसले हो, ठुलो जोसले गर्दा हो आज म यहाँ छु। सुन्नुहोस् अझै राम्रो कुरा, तल भएको सबै अगमवक्तालाई मार्यो तरवारले, केवल म मात्र बाँकी रहेको छु। I am only one, म मात्र बाँकी रहेको छु, सब मार्यो। त्यहाँ फेरि पनि परमप्रभुले सोधे, एलिया तँ यहाँ किन छस्? फेरि पनि त्यही कुरा भन्छ, तपाईँमा भएको ठुलो जोसले गर्दा हो, सबै मारे, केवल म मात्र बाँकी रहेको छु। परमप्रभुले यस्तो डरलाग्दो क्वेसन सोध्दैछ उसलाई, खानु दियो, लाउनु दियो, अगमबानी गर्नु दियो, स्वर्गीयबाट आगो झार्यो। परमेश्वरले भन्दैछ एलिया तँ यहाँ किन छस्? एलियाले बुझेकै छैन परमप्रभुले सोध्नु खोजेको के, उसले उत्तर दिएको के। तँ यहाँ किन छस् याद छ? मैले तँलाई ल्याएको परमप्रभुले भन्नु खोज्दैछ, म तँमाथि एउटा योजना राख्दैछु भन्नु खोज्दैछ, तर उसले उसको मुखबाट अर्कै तपाईँमा भएको ठुलो जोसले हो कि प्रभु, यो बेकारमा जोसिलो भएछु एउटा कुरा, अर्को कुरा बेकारमा चर्चमा हात हालेछु, अर्को कुरा यो बेकारमा यो चर्चमा आएछु। प्रभुले तँ किन यहाँ छस्? तँ यही हेर्नुको लागि यहाँ चर्चमा छस् कि मेरो प्लान तँसित छ? उसलाई मतलब छैन। तीनपल्ट सोद्धा पनि याद छैन। त्यहाँदेखि प्रभुलाई यस्तो, प्रभुलाई पनि प्रभु त हाम्रो कस्तो चाहिँ ज्ञानी छ प्रभु, जोचस् भन्नु त लेखेको छैन बाइबलमा चाहिँ, तर सेम त्यही खालको छ त्यहाँनिर कुरा चाहिँ। ओइ एलिया, एलिया यहाँ आऊ एकछिन भाइ, यहाँ आऊ। ऊ चाहिँ एलिया, तपाईँमा भएको ठुलो जोसले भन्दैछु उसले मलाई तीनपल्ट सोद्धा पनि त्यसै भन्छ, एक्सक्युज मी, ठिकै छ? फुई होसमा छैन जस्तो छ। आँट पुसे एकछिनको लागि ल भाइ, होसमा छैनस्, अब यसो गर्जा, त्यो मान्छेलाई यहोशूको छोरा राजा अभिषेक गर, उसलाई तेरो एलियालाई तेरो सट्टामा राजा अभिषेक गर। तँ बेसी नबोल, 7000 चाहिँ मैले बालको देउताको अगाडि नझुक्ने 7000 चाहिँ अहिले पनि मैले पृथ्वीमा बचाएर राखेको छु, बुझिस्? मुई कोही छैन रे, उही सब मार्यो रे, मुई ऊ मात्रै हुनु रे। 7000 चाहिँ मैले अहिले पनि यो संसारमा मेरो प्रजालाई चाहिँ मैले बचाइराखेको छु। आमेन। ल thank you. ल तिम्रो नाम के हो?
Susan. Susan.
Session? ए सुसन। ल ल धन्यवाद। सुसनको लागि ताली बजाइदिनुहोस्। अनि परमप्रभुले के भन्दैछ भने अब चाहिँ बेसी भयो भाइ, अब चाहिँ बेसी भयो तेरो मैले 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 जोसले भयो। चुप। 7000 तल पृथ्वीमा छ, बेसी बाठेन हो अब त। म त परमप्रभु भयो त हौ, मलाई ढाँट्छस् कोही छैन रे तल, भक्कु छ। धेरैचोटि नै हामी यति साह्रो बाठे भइपठाउँछ कि प्रभुले हामीलाई नि चर्चमा ल्याएको हुन्छ, अनि चर्चमा ल्याएको कारणले गर्दा परमेश्वरको हेर्नुहोस् है, हामीसँग जे पनि छ, अघि हामी ट्यालेन्टको बारेमा सुन्यौँ, जे पनि हामीसँग छ, पैसा रुपियाँ, बल, तागत, क्षमता जे पनि छ, त्यो चाहिँ तपाईँको क्षमता होइन, परमेश्वरले दिनुभएको हो। आमेन। यताबाट हाम्रो यहाँ आराधकहरू चाहिँ यति साह्रो राम्रो आराधना गर्छ उनीहरूले, त्यतिको आराधना सायद म अबको 50-10 वर्षभित्र सिकिसक्दिनँ होला, म ट्राई चाहिँ गर्छु, तर म सिकिसक्दिनँ होला त्यतिको आराधना गर्नु, तर यतिको आराधना म गर्न सक्दिनँ जतिको उहाँहरूले मजाले गर्छ।
अनि मैले गिटार बजाएर गाएँ भने तपाईँले उहाँ त गिटारको म्युजिक आउँदा तपाईँलाई ऊ गरेर कराउँदो रहेछ तपाईँहरू। मैले गर्दा त्यस्तो गर्नु सक्दैन, किन कुन चाहिँ गीत गाएको तपाईँ थाहै हुँदैन। त्यो म्युजिक तपाईँले चाल पाइहाल्नुभयो यो गीत भनेर, तर मैले बजाएको गीतमा तपाईँले चालै पाउँदैन कुन चाहिँ गाएको हो। तर मजाको कुरा चाहिँ के छ, परमेश्वर तपाईँ यहाँ जेसुकै हुनुहोस्, जस्तो सुकै हुनुहोस्, तपाईँ चर्चको जोसुकै हुनुहोस्, तर यो सबै कुराको ट्यालेन्ट चाहिँ कसले तपाईँलाई दिनुभएको भन्दा यो चाहिँ तपाईँको क्षमता अनि तपाईँको योग्यताले होइन, यो चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको हो। आमेन। जोडले भन्नुहोस् त, अलि जोडले, अलि जोडले। अनि एलियाको एउटै कमजोरी चाहिँ के भयो भन्दाखेरि नि, मैले, मैले, म मात्र, मैले, म मात्र, मैले, मैले, सबै खत्तम, म मात्रै, I'm, म मात्रै, I'm only, no one, no one, no one is there, only I am. म मात्र, म मात्र, म मात्र, म मात्र। अनि प्रभुलाई यो कुरा मन परेन, तँ मात्र, तँ मात्र, तँ मात्र, तँ मात्र, shut up your mouth and go. अनि हेर 7000 तल छ। धेरैचोटि नै हामी यस्तो हुन्छ कि तपाईँ अनि मलाई परमेश्वरले एउटा क्षमता दिएर बोलाउनु भएको छ, एउटा ट्यालेन्ट दिएर बोलाउनु भएको छ, अनि यो ट्यालेन्टको विरुद्धमा तपाईँ अनि मैले उठ्नु हुँदैन। अनि यो ट्यालेन्टलाई बुझेनौ भने परमेश्वरले तपाईँभित्र भएको ट्यालेन्ट अरूलाई दिन सक्छ। आमेन, आमेन। जोडले भन्नुहोस्। त्यही त्यस्तो नहोस् भनेर चाहिँ तपाईँहरू एकदम होसियारी बस्नु पर्यो। धेरैचोटि हामी यति साह्रो फुर्के हुन्छ कि चर्चमा गिटार बजाउन जान्ने मान्छे यति साह्रो फुर्के हुन्छ कि कोही बेला योपालि आराधना नगर्नु पऱ्यो, हेरौँ कसले गर्दो रहेछ, बजाउँदिनँ अन्त योपालि म मात्रै बजाउनु, अन्त अरूले बजाउँदा हुँदैन। फुर्के क्या हो। अनि परमेश्वर ए तँ यहाँ किन छस्, तँ यहाँ किन छस्, तपाईँ भएको ठुलो जोसले हो। अनि चर्च चाहिँ जहिले मै मात्रै बडाली बस्नु प्रभु। अनि चर्चमा कतिजना यस्तो खालको मान्छे जो भात मात्रै पकाउनु जान्दछ उसले क्या हो, भात पकाउनु। अनि हरेक टाइममा उसले भात पकाउनुपर्छ चर्चमा। अनि उसलाई पनि वाह के हुन्छ कोही कोही बेला के हो, जहिले पनि मै भात पकाउनु, पकाउँदिनँ अन्त योपालि म पकाउँदिनँ, अझै म चाहिँ कुक हो क्या चर्चको, योपालि म पकाउँदिनँ भात, हेरौँ न के गर्दो रहेछ। अनि कतिजना यति साह्रो फुर्के हुन्छ कि यो चर्चमा चाहिँ नि, यो चर्चमा चाहिँ भाइ तिमीलाई मलाई नढाँटी भन्नु भने भाइ यो चर्चमा चाहिँ नि म छैन भने चाहिँ चल्दैन है चर्च। पास्टर भिजिटिङ भनेको के हो बुझ्दै बुझ्दैन। यो चर्चमा चाहिँ नि भाइ म छैन भने चाहिँ चर्च चल्दैन है भाइ। यो चर्च कसरी चल्दैछ तिमीलाई थाहा छ? मैले गर्दा चल्दैछ, म मात्र, मैले मात्र, म मात्र, मैले मात्र, सबै त छैन, मरे सबै मारिसक्यो, म मात्रै छु, म मात्र। अनि कतिजना यति सन्डे स्कुलको टिचर पनि यति साह्रो फुर्के हुन्छ कि आफ्नो कलिङमा आफ्नो ट्यालेन्टमा उभिँदैन हो, यति साह्रो फुर्के हुन्छ कि म मात्रै, म मात्रै, मैले मात्रै चलाउँछु, म मात्रै भयङ्कर, म मात्रै भयङ्कर, सब ऊ मात्रै अरे, अबदेखि चलाउँदिनँ अन्त। अनि प्रभुले भन्छ तँ यहाँ किन छस्? त्यसो भए तँ यहाँ किन छस्? तँ यो चर्चमा किन छस्? तँ आराधना किन गर्दैछस्? वाइ किन गर्दैछस्? हामी धेरैचोटि भन्छ म, मैले, मैले मात्र, मैले मात्र गर्दैछु, म मात्र जान्ने, म छुइनँ भने चर्च चल्दैन। अब म एक वर्ष जस्तो चलाउँछु, त्यहाँदेखि एक वर्ष जस्तो बाद यो चर्च छोडिदिन्छु, हेरौँ यो चर्चको हालत के हुँदैछ। सरी, केही हुँदैन, सरी ल, एक्सक्युज मी। चर्च चाहिँ तपाईँले बनाउने होइन है, चर्च चाहिँ प्रभुले बनाउँछ। तपाईँ जानुहोस् न, 7000 रेडी छ अरे मुनि। ए हामी धेरैचोटि नि I am the one भन्ने सोचिरहेको हुन्छ, म छुइनँ भने नि चर्च चल्दैन है। अनि यो एउटा तोला पाउने पनि होस् त बाठे मान्छे थियो। हामी धेरैचोटि नानीहरू त्यसै गर्छ नि, याद छ, सानो नानीलाई अलिक ठुलो दिन्छौँ, ठुलो नानीलाई अलिक कम्ती दिन्छौँ नि। किन भन्नुहोस् त? किन त्यो ठुलो हो नि त हो। हामी ठुलो नानीलाई के भन्छौँ, ओइ त्यो सानो जस्तो नगर त, दिइहाल त नानीलाई पेन्सिल खाता भन्छ हामी चाहिँ। अन्त ठुलो चाहिँ हप्पै भएर बस्छ। अनि परमेश्वर त्यो ट्यालेन्ट दिँदै गरेको मान्छेले पनि नि त्यो मान्छेले किन एक तोला दियो भन्दा नि, किनभने he is very smart man, smart person थियो, ज्ञानी थियो। उसले एकले नि 20 पनि कमाउनु सक्थ्यो, एकले 15 पनि बनाउनु सक्थ्यो, एकले 10 पनि कमाउनु सक्थ्यो, त्यति साह्रो क्षमता भएको मान्छे थियो। तर उसलाई इगोमा लाग्यो, इगोमा लाग्यो उसलाई। उसलाई इगोमा यस्तो प्रकारले लाग्यो, मभन्दा सानोलाई चाहिँ आराधना गर्न दिने, मभन्दा सानोलाई चाहिँ पुलपिटमा राख्ने, मभन्दा हिजो अस्ति भर्खर चर्चमा आएको मान्छेलाई चाहिँ भात पकाउनु दिने, म सिनियर सिटिजन, म उहिलेदेखिको मान्छेलाई चाहिँ अहिलेसम्म बाइबल अध्ययन पनि गर्नु दिँदैन, त्यसको पैसा कमाउँछु, यी रुमालमा बाँधिदिन्छु। अनि एलियालाई परमेश्वर सोधे जस्तो सोध्छ, तँ यहाँ किन छस्? धेरैचोटि नै चर्चको विश्वासीहरू गर्ने यति साह्रो बेसी हुन्छ कि यो चर्च लथालिङ्गै हुन्छ, मैलै मैला हुन्छ, कसैले देख्दैन, कसैले बढाउँदैन, म मात्र, मैले मात्र, म मात्र, मैले मात्र। तँ यहाँ किन छस् त त्यसो भए? Why you are here? चर्चको गिटार लडिरहेछ, तार चुटिरहेछ, पुलपिट त्यहाँ छ, यो यहाँ लडिरहेछ, म मात्र, मैले मात्र देखेको छ, हाम्रो चर्चको त काम लाग्दैन। तँ मात्रै, तँ यहाँ किन छस्? अनि तैँले देख्दैछ तँ किन? That's your calling. अन्त that is your calling. कसले देख्छ? तपाईँले देखिरहेछ त अन्त, अरू कसले देख्दा? तपाईँको आँखा बडा बडा होइन, इसलिए त आप देख रहे हो। आँखें फाड़ फाड़ के देखो, क्या देख रहे हो आप लोग? यदि चर्चमा गिटारको स्ट्रिङ चुटिरहेको छ भने त्यो मान्छेले देखेन, एटलिस्ट तपाईँले त देख्यो त, why you are here, किन छ तिमी यहाँनिर? एटलिस्ट एकजना त देख्यो त तिमीले। अनि तिमी फेर स्ट्रिङ चर्चको मकुराको जालहरू, तँ यहाँ किन छस्? त्यो जाललाई देखेर गन गन गर्नुको लागि छस् कि जाल देख्दा पनि झाडु पक्रेर टिप्नुको लागि छस्? हामी धेरैचोटि चर्चभित्र आउँदै गर्दा नि हामीलाई के थाहा हुँदैन भन्दाखेरि नि, सिनियर हुँदै जाँदाखेरि नि उसलाई नि आमा के भन्नु, अब त्यो भित्र सिनियरिटीभित्र पसिसकेपछि यस्तो हुन्छ कि त्यो कुच्चो यस्तो भएको पनि टिप्नु हुँदैन जस्तो हुन्छ। किन सिनियर भयो नि त, अब सिनियर भएपछि यहाँ चाहिँ पित्तलको बनिन्छ कि ढार, ऊ घोप्टिनु हुँदैन। यहाँ फलामको ढारहरू बनेको हुन्छ कि हड्डीहरू, त्यहाँदेखि त्यो टिप्नु हुँदैन, यस्तो यस्तो टिप्नु सक्दैन, यस्तो यस्तो मात्रै हुन्छ। अन्त कसले कसले अहिले प्रभुले माथिबाट एउटा भन्छ मैले टिप्छस्, मैले खाएको गिलास पनि टिपेर लाँदैन। फेरि हाम्रो विश्वासी त्यस्तै छ, खाएको गिलास टिपेर लाँदैन, फेरि त्यही ढाडमा फलाम परेकै आइपुग्छ फेरि। कसले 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 हाम्रो चर्च त खत्तम मिल्छ ल एकछिन सरी, हाम्रो चर्च त काम नलाग्ने, हाम्रो चर्च नमजा, हाम्रो चर्च यस्तो, हाम्रो चर्च त्यस्तो, कसले पनि देख्दैन, खालि मैले मात्रै गर्नुपर्ने, मैले मात्रै, चर्च पनि मै जानु, चर्च पनि मैले बढाउनु, भिजिटिङ पनि मै जानु, लिड पनि मै गर्नु, गीत पनि मै गाउनु, सबै मैले मैले मैले, म मात्र, मैले मैले। अनि प्रभुले भन्छ तँ यहाँ किन छस्, किन छस् त? तँ यो सबै गर्दैछ किन आएको? अनि अरू छैन, अरू सबै मरे नि अन्त, अगमवक्ता सबलाई त मारे, अन्त म एक्लै त बाँकी रहेको छु। यति साह्रो भयो, ढुङ्गा भुइँचलो आयो, पर्वत फाट्यो, आगो आयो, त्यो मान्छेसँग प्रभु मधुर स्वरमा बोल्यो, तँ यहाँ किन छस्? उसको फेरि कुरा एउटै हो, फेरि तपाईँमा भएको ठुलो जोसले हो, ठुलो जोस, ठुलो जोस। अनि त्यो गनगन गर्ने मान्छेलाई सोध्नुहोस् त, त्यो मान्छे यस्तो हुन्छ, प्रभुलाई म मात्रै माया गर्छु कि यिनीहरू कसले माया गर्छ कि, त्यही कारण चर्च बढाउँदैन। तपाईँमा भएको ठुलो जोसले गर्दा हो, सबैजना घुम्नु मात्रै हो, चर्च चाहिँ मैले नै बढाउनुपर्छ। अनि तँ यहाँ किन छस्? अनि आज तपाईँ किन हुनुहुन्छ? परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ यो चर्चलाई सुन्दर बनाउनका लागि। कसैले देख्दैन, किनभने तिनीहरूको कलिङ त्यो होइन, तर तपाईँको त हो नि त। तपाईँको कलिङ भएको कारणले गर्दा नै तपाईँले देख्नु भएको हो चर्च मैला छ। सायद उयो खोस्रेको तपाईँले देख्दैछ, यो खोस्रेको कसलाई पनि याद छैन, तर मलाई यहाँ भित्र बिजाउँदैछ, म कहिले टाल्दिउँ भन्ने भइरहेछ। किनभने म चर्चको यस्तो पुरा हेर्छु नि त, भित्ताहरू बिग्रेकोहरू के केहरू, त्यसलाई अरूलाई फरक पर्दैन, तर यहाँ कोही न कोही छ जसलाई उयो चर्केको फरक परिरहेको छ। तर अरूलाई चाहिँ हेर्नु न, हाम्रो चर्चको मिटिङमा आउन, अस्ति चर्च फुटेको अलिकति बनाउनुपर्छ, मिटिङमा आऊ भने त्यो मान्छे मिटिङमा पनि आउँदैन, किन उसलाई फुटेकोसँग मतलब हुँदैन, किन घरको प्लेट उसको फुटिरहेछ, उसलाई त्यो कुरासँग मतलबै हुँदैन। तर जो मान्छेले यहाँ भित्र लागेको छ, उसको घरमा बोतल फुटेको छ, पेला फुटेको छ, टिभी फुटेको छ भने उसलाई परवाह हुँदैन, तर चर्च फुटेको छ भन्ने कुरा उसले
देख्छ। तर त्यो देख्ने मान्छे चाहिँ गनगन गर्नु भएन। अनि परमप्रभुलाई साह्रै भयो एलियासँग, अनि एलिसासँग साह्रै भयो। त्यहाँदेखि परमप्रभुले भन्नुभयो, अब भयो, चुप लाग, जा, तेरो बदलीमा नि अब तल गएर के गर, एनोइन्टिङ गर। म तपाईँलाई भन्छु, वर्सिप टिमहरूलाई म भन्छु नि, यो वर्सिप जो तपाईँले गर्दै हुनुहुन्छ नि, यो चाहिँ तपाईँको क्षमता होइन, यो चाहिँ ईश्वरको वरदान हो। तपाईँले भन्नुहुन्छ नि, यो चर्चमा चाहिँ कति म वर्सिप गर्नु गर्दै गर्दै भने नि, एक दिन तपाईँ लेटाङमा जाँदा प्रेसर हाई भएर डङ्ग लड्छ नि, त्यति बेला तपाईँको यहाँदेखि उता नचल्ने हुन्छ नि, गिटार बजाउनुहोस् त लु, त्यहाँ खुट्टाले छिङ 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 छिङ। सो प्रभुले दिएको क्षमतालाई, प्रभुले दिएको कुराहरूलाई नि तपाईँले सही समयमा सही प्रकारले चलाउनु भएन, बिना गनगन, बिना गनगन प्रभुले दिएको कुरालाई चाहिँ नि घोडा टेकेर स्वीकार गर्नुपर्छ। प्रभु कसैले देखेन भने पनि म काम गर्छु, कसैले पढालेन भने पनि पावलले जस्तै भन्नु सक्नुपर्छ। पावल चाहिँ यस्तो खालको मान्छे थियो, निरपति सर है, पावल यस्तो खालको मान्छे थियो जुन मान्छे चाहिँ मृत्युसम्म पनि आफ्नो काम गरेको गरेकै गरेको गरेको लास्टमा भोलि मर्दैछ अनि आज एउटा चिठीमा लेख्छ अनि भन्छ, मैले असल लडन्त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, अब मेरो बिदाईको बेला आएको छ, म फर्स्ट भएको छु, मैले मुकुट पाउनेवाला छु भन्छ पावलले। हामी चाहिँ के भन्छौँ, पहिला गर्थ्यौँ, पहिला त हामी यो डाँडाबाट हिँडेर त्यो डाँडा गएको, त्यो डाँडाबाट हिँडेर यो डाँडा गएको, अहिले के गर्छौँ, अहिले सिनियर सिटिजन, अहिले म चियरमा बस्छु, खालि आशिष आशिष आशिष, खालि आशिष। तर पावल यस्तो खालको मान्छे थियो जो मान्छे चाहिँ मृत्युसम्म पनि प्रभुले जुन जिम्मा दिएको थियो बिना गनगन बिना गनगन बिना गनगन गरिबस्यो। आज चर्चको मान्छे तपाईँले कतिलाई हात उठाइसक्नु भएको छ, आजदेखि चाहिँ म चाहिँ गर्दिनँ, म मात्रै गरिबस्दै रहेछु, अब चाहिँ भयो ल टाटा बाई बाई, अब यो चर्चमा चाहिँ म एक दुई वर्ष चाहिँ हातै नहाल्ने है, हातै नहाल्ने भनेर चाहिँ आज तपाईँले चर्चको कामहरूलाई छोडेर गइसक्नु भएको छ। अनि प्रभुले बाटोमा तपाईँले अम्लिसो घारीमा सुतिबस्दा पनि प्रभुले तपाईँलाई सोध्दैछ, तँ यहाँ किन छस्, कहाँ हुनुपर्ने हो? अनि त्यति बेला पनि तपाईँको जीवनमा एउटै कम्प्लेन हुन्छ। लेटाङ बजारमा खाँदै हिँड्दै गर्दा एउटा तँ के गर्दैछस् भन्दाखेरि नि चर्च देखेको, चर्चमा कोही छैन, काम लाग्ने कोही पनि छैन। प्रभुले सिगरेट टपक्क टिपेर पुनः खुट्टा टेकेर भन्नुहुन्छ, चुप लाग, 70,000 माथि छ, 7,000 माथि चर्चमा ट्यालेन्टेड छ, अब तेरो बदलीमा अर्को मान्छेलाई एनोइन्टिङ गर्दैछु। अनि जब एलियालाई परमप्रभुले भन्नुभयो अब जा र तेरो बदलीमा चाहिँ एनोइन्टिङ गर यो मान्छेलाई भन्दाखेरि त्यति बेला जिरिङ्ग भएर आयो। अनि त्यति बेला परमप्रभुले यस्तो मिठो कुरा भन्नुभयो, बाइबलमा छैन मेरो मनमा, कागले रोटी मैले 7,000लाई दिएको होइन, कागबाट रोटी मैले तँलाई खुवाएको हो। 40 दिन र 40 रात फास्टिङ बस्दै गर्दाखेरि नि त्यो ठाउँबाट हिँडेर तँलाई यहाँसम्म आउने बल अनि तागत मैले दिएको। वेदीमा तैँले आगो लाउँदै गर्दाखेरि त्यो आगो तेरो मुखको प्रार्थनाले होइन, तर मैले तँलाई माया गरेको तेरो वेदीमा मैले आगो बालिदिएको। अनि आज तँ भन्छस् कोही पनि छैन, यो मेरो जोसले हो भन्छस्, यो सब मेरो कारणले गर्दा हो। आज मैले त्यो 7,000 जो चाहिँ तिनीहरू अहिले पनि तिनीहरू 7,000 मान्छे चाहिँ धुलाई खाइराखेको छ, अहिले पनि त्यो 7,000 मान्छेलाई मैले रोटीबाट रोटी खुवाएको छुइनँ, अहिले पनि त्यो 7,000ले प्रार्थना गर्दै तिनीहरूको वेदीमा मैले आगो हालेको छुइनँ, त्यो 7,000 अहिले पनि तडपिराखेको छ, त्यो 7,000 अहिले पनि भोकाइराखेको छ, त्यो 7,000लाई मैले प्रार्थनाको उत्तर दिएको छुइनँ। तँ भन्छस् यो सब तैँले गरेको होइन, यो सब तपाईँले गरेको होइन, यो चाहिँ प्रभुको अनुग्रह हो तपाईँको जीवनमा। तपाईँ भन्छ यो मैले देखेको भने होइन, तपाईँलाई अन्धा बनाइदिएको भए तपाईँले देख्थ्यो जा मकराको जाल। तपाईँलाई चर्चभित्र नल्याएको भए चर्चभित्रको कमजोरी तपाईँले देख्ने थियो, देख्ने थिएन। यो चाहिँ प्रभुले तपाईँलाई देख्नका लागि यस ठाउँमा लिएर आएको। कतिजना मान्छे चर्चमा यति साह्रो मिठो खाना बनाउने हुन्छ, त्यो चाहिँ तपाईँले खाना बनाएन, प्रभुले तपाईँलाई खाना बनाउने ट्यालेन्ट दिकन दुई तोडा दिकन तपाईँलाई ल्याउनु भएको हो। प्रभुले तपाईँलाई चर्च, जसले चर्चमा जब सेवाकाई हुन्छ उसले धेरै पैसा निकालेर दिन्छ, त्यो पैसा निकाल्ने क्षमता चाहिँ तपाईँको आफ्नो होइन, तर परम प्रभुले तपाईँलाई 5 तोडा दिएर यस चर्चमा पठाउनु भएको हो। अनि तपाईँ भन्नुहुन्छ मैले दिएको यो ड्रम कसले दिएको याद छ? यो ड्रम किन्ने पैसा चाहिँ भाइहरूलाई त्यति याद छैन, तिमीहरू त सानो सानो थियो, भाइहरूलाई त्यति थाहा छ कि छैन है। यो तिमीहरू चाहिँ नि भाइ सानो सानो थियो है, तिमीहरू चाहिँ हातमा लाएर कुरु कुरुको त्यो ड्रम नि म किन्दै गर्दाखेरि यो ड्रम किन्ने पैसा चाहिँ नि
मैले दिएको। त्यति बेलाको जमानामा नि 1 लाख चाहिँ नेपालको लागि धेरै थियो है भाइ, मैले दिएको। अनि प्रभुले कोठार भन्छ, ओए तँ यहाँ किन छस्? तपाईँको ठुलो जोसले 1 लाख। अनि चुप लाख, 1 लाख चुप लाख। यो 1 लाख चाहिँ तैँले दिएको होइन, तर मैले चाहिँ तँभित्र यो 1 लाख दिने क्षमता हालिदिएको हो। बाटी हुन्छस्। मान्छेको यस्तो मान्छेले चाहिँ नि एउटा मान्छेले एउटा कपाल पनि उखाल्ने खासमा मान्छेकोमा क्षमता छैन। यदि प्रभुले आज कतिजना मान्छे छ कि यस्तो खालको मान्छे छ जसले टाउको चिलायो भने नि कनाउनु पनि सक्दैन, किन यहाँ उता प्यारालाइज छ। अन्त हि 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 गर्छ, अन्त नानीलाई किन कनाइदिनुपर्छ, कचा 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 कचा, उसले आफ्नो टाउको पनि कनाउनु सक्दैन। तर आज तपाईँले टाउको कनाउनु सक्दैछ भने यो तपाईँको क्षमता होइन है, प्रभुको ग्रेस हो तपाईँमाथि। तर त्यो एलियाले के भन्नु सक्नुपर्ने थियो, प्रभु तपाईँको अनुग्रहको कारणले गर्दा आज म यो ठाउँमा छु, म फेरि पनि यो गुफामा आएको छु, तपाईँले अस्ति मलाई जसरी प्रार्थनामा बोलाउनु भयो आज पनि म प्रार्थना गर्छु, तपाईँ के चाहनुहुन्छ भन्नुहोस् मलाई भन्नुपर्ने थियो। तर उसको एउटै कमजोर थियो, मैले मात्र, मैले मात्र, मैले मात्र पकाउनु अरे, मैले मात्र बढाउनु अरे, म मात्र बजार जानु अरे। जो मान्छेको ट्यालेन्ट छ चर्चको लिडरले त्यही मान्छेलाई बेसी चलाउँछ। हाम्रो टिममा डिके र प्रेम छ, यहाँ छ कि छैन? यहाँ आऊ त डिके, आऊ दुईजना आऊ त यहाँ। तपाईँले हेर्दै देख्नुहुन्छ कस्तो ह्यान्डसम छ यिनीहरू, यहाँ आऊ।
ताली बजा डिके। उसको घरको नाम धनकुमार, क्रिस्चियन नाम चाहिँ के पो रोनाल्ड, उसको नाम प्रेम।
प्रेम अनि रोनाल्ड, हामी चाहिँ डिके भन्छौँ सर्टकटमा। यो दुईजना वचन बोल्दैन, यो दुईजनाले आराधना पनि गर्दैन त्यति। उहाँहरूको टिममा त्यति लगभग त्यस्तो खास डरलाग्दो गर्ने केही पनि छैन, किन पुलपिटमा त अगाडि मै उभिन्छु। उहाँहरूको केही पनि छैन। तर उहाँहरूलाई हामी बेसी के गर्छौँ, दोकान जाऊ, स्ट्रिङ ल्याऊ, यो बोक्देऊ, त्यो बोक्देऊ, ज्यास्मिनको झोला गह्रौँ छ बोक्देऊ, माथि लगिदेऊ, तल झारिदेऊ। अनि दादा झोला गह्रौँ छ, कसलाई बोकाउने? अनुपलाई त बोकाउनु भएन, डिके भाइ छ होला नि, डिके भाइ है। माथिबाट सिलिन्डर झार्नु पर्यो, कसलाई? प्रेम। प्रेम नामै प्रेम रिसाउँदैन। उनीहरूको जीवनमा केही पनि छैन, उनीहरूले शक्तिशाली काम अगाडि देख्दैन। तर उनीहरूलाई मात्रै हामी किन युज गर्छौँ भन्दाखेरि नि, किनभने उनीहरू त्यो कुरामा चाहिँ माहिर छ। फेरि उनीहरूले त्यो सिलिन्डर उचाल्नु, झोला उचाल्नु उनीहरूको लागि भारी कुरै होइन, कुरो सर्ट बोकेर सुई सुई सुई, उनीहरूलाई त्यो कुरामा केही जस्तो पनि लाग्दैन। तर म यति साह्रो भन्न सक्छु, उनीहरूले त्यो ब्याग बोक्नु सक्छ भन्दैमा नि त्यो ब्याग बोक्ने बल चाहिँ नि उनीहरूप्रति आफै आएको क्षमता होइन, it's by the grace of God. किन so many people in this world जसले ब्याग त के एउटा थाङ्ना पनि टिप्नु सक्दैन। हामी उनीहरूलाई किन चलाइबस्छौँ भन्दाखेरि किनभने उनीहरू मान्छ, उनीहरू ओबिडियन्ट छ, उनीहरू आज्ञाकारी छ, उनीहरू मान्छ र चाहिँ हामी सबैलाई भन्दैन। जो बेसी मुख चलाउँछ त्यसलाई भन्दै भन्दैन हामी। जो बेसी मुख चलाउँछ हामी त्यसलाई भन्दैन। एउटा कुरा भन्दा अर्को कुरा प्लाङ पुङ प्लाङ पुङ प्लाङ पुङ फ्लाङ, ए यसो गर न, प्लाङ पुङ फ्लाङ पुङ फ्लाङ पुङ फ्लाङ, कामभन्दा बेसी प्लाङ पुङ प्लाङ पुङ प्लाङ पुङ प्लाङ। अनि हामी उनीहरूलाई चाहिँ किन भन्छौँ भन्दा किनभने उनीहरू चाहिँ फ्लाङ फुङ फ्लाङ फुङ छैन, उनीहरू चाहिँ दोकान जा कुदिहाल्छ, यहाँ जा कुदिहाल्छ, त्यो ले गरिहाल्छ, यो ले उनीहरूले गरिहाल्छ। अनि मेरो आँखाको अगाडि चाहिँ उनीहरूले राम्रो भएको कारणले हामीले उनीहरूलाई नै बेसी खटाउ। दाउदले पनि उनीहरूलाई, सबैले उनीहरूलाई खटाउँछ, किनभने उनीहरू मान्छ। अनि परमप्रभुले तपाईँलाई बारम्बार एउटै कुरा किन देख्न दिँदै हुनुहुन्छ? किन तपाईँहरू मान्छ। तर जब मान्ने मान्छेले गन गन गर्छ कस्तो चाहिँ हुन्छ, जाऊ भाइ ब्याग लिएर आऊ त भनेन, दादा म मात्रै जानु अन्त खालि तपाईँले मलाई मात्रै पठाउँछ, मेरो मनभित्र के पस्छ भन्नुहोस् त? ठुलो भएछ। मैले उसलाई ब्याग लिएर आउनु भने चाहिँ उसलाई हेपेको होइन, तर किन भन्दा म ऊभित्र मेरो माया ऊप्रति छ, ऊ आज्ञाकारी छ, पालन गर्छ भनेर चाहिँ मैले उसलाई ब्याग ल्याउनु पठाएको हो। तर मैले उसलाई चाहिँ यसरी भुइँमा राखेर भुइँमा बस त भाइ, यसरी बसेर चाहिँ ब्याग ले ल, ब्याग ले ल भनेर चाहिँ मैले गरेको होइन। मैले उसलाई किन ब्याग ल्याउनु पठाउँछु भन्दाखेरि किनभने उनीहरूले मेरो आज्ञा मान्छ भन्ने कुरा नि मेरो प्रेम छ। अनि हामी घरमा बस्दै गर्दा के कुरा गर्छ बुढाबुढी भन्दै गर्दाखेरि चाहिँ नि यिनीहरू राम्रो छ है भनेर बात मार्छ, यिनीहरू मजाको छ है, कतिजनाबाट चाहिँ यिनीहरूलाई बचाउनु पर्छ है भन्छौँ हामी।
किनभने कतिजनाको छाया पऱ्यो भने फेरि हुन्छ, यसकारण यसो त्यो क्यान्डललाई बल्नु निप्नु दिनु हुँदैन, यसो छोपेर राख्नु पर्यो। अनि यिनीहरू चाहिँ त्यो बल्दैन क्यान्डललाई जस्तो छोपेर राख्नुपर्छ। अनि हामी यिनीहरूलाई बेसी खटाएको चाहिँ यिनीहरू ओबिडियन्ट छ। अनि परमेश्वरले पनि एलियालाई किन बारम्बार त्यही घटनाभित्र हाल्दैछ भन्दाखेरि किनभने परमेश्वरले एलियालाई भरोसा गरेको थियो। अनि आज परमप्रभु चर्चभित्रको खाँचो किन बारम्बार तपाईँलाई देख्न दिँदैछ भन्दा किन परमेश्वरको नजरमा तपाईँ मात्रै यस्तो खालको मान्छे हो जसले त्यो काम गर्नु सक्छ। Thank you, thank you. केही छ भने अनि परमेश्वरले तपाईँलाई किन चर्चभित्र लिएर आउनुभयो? किन तपाईँले मात्र गिटार बिग्रेको देख्नुहुन्छ? किन गिटार लथालिङ्गे लडेको, यो तारहरू के हो, यो के हो, यो के हो भनेर किन चाहिँ तपाईँले मात्र देख्नुहुन्छ भन्दाखेरि चाहिँ किनभने परमप्रभुले तपाईँलाई त्यो कुरा देख्न दिँदैछ। किनभने तपाईँ जस्तो देख्ने मान्छे अरू यो चर्चमा सायद कम होला, तर तपाईँहरूले यो चर्चलाई बनाउनका लागि परमेश्वरले तपाईँलाई भन्दैछ, तँ यहाँ किन छस्, तँ यहाँ किन छस्? छेउको साथीलाई भन्नुहोस्, ओ तपाईँ किन हुनुहुन्छ भन्नुहोस् त। अब भातै मात्रै खानु त के आउनु भन्नुहोस् त। सो किन तपाईँ यहाँ हुनुहुन्छ? अनि त्यति बेला परमप्रभुले यस्तो कुरा एलियालाई भन्नुभयो, जा अब तेरो बदलीमा चाहिँ त्यो मान्छेलाई अभिषेक गर भन्दा नि अघिसम्म त्यो मान्छेले के सोचिरहेको थियो? म मात्र, म मात्र, म मात्र, म मात्र। प्रभुले तीनपल्ट मौका दिनु, उसले के भन्यो? म मात्र, म मात्र। अनि प्रभुले भन्यो अब चुप लाग, भयो, सक्यो, टाटा बाई बाई, अब तेरो बदलीमा अभिषेक गर त। अनि ऊ अभिषेक गयो, ए को छ छ होला भनेर सट्टै गयो क्या। गएर चाहिँ नि उसले कसलाई भेटायो भन्नुहोस् त? कसलाई? एलिसालाई भेटायो। एलिसा के गर्थ्यो भन्नुहोस् त? होलो जोत्दै थियो, होलो जोत्दै थियो। अनि उसले के लागेको थियो? कोही छैन, सब मऱ्यो, म मात्रै छु। तर उसले त्यहाँनिर यस्तो मान्छेसँग जम्का भेट हुन्छ कि त्यो मान्छेको होस खुलिन्छ, अम्बो म भन्दा पनि ज्ञानी रहेछ भन्ने कुरा। गएर नि अभिषेक भन्ने कुरा चाहिँ नि तेल खनाएर चाहिँ नि टाउकोमा यसो हात राखेर चाहिँ नि अभिषेक गर्नुपर्छ खासमा चाहिँ। तर त्यो मान्छेको अभिषेक यति साह्रो मतलबी खालको अभिषेक छ कि सल मात्रै यसो ओढाइन्छ, सट्टै ओढाएर भागिहाल्छ। अभिषेक पनि नगरेको हो कि होइन नि, अब यसो आएर फ्याट्टै ओढाएर राख्यो, हिँडिहाल्यो। एकछिनमा तपाईँको टोपी दिनुहोस् न, क्याप टोपी भन्छ नि यसलाई चाहिँ, क्याप पनि टोपी भन्यो क्या। अब म चाहिँ त्यो मान्छे हो। Yeah. Okay, before I starting my sermon, I want you to say with me, okay? Come on, let's do one thing. Shake your person, please turn to your person and sitting next to you and please shake your. Yes, come on, come on. But don't be too जोसिलो, okay? ल। अनि उसले के गर्छ? अभिषेक गर्दै गर्दा सट्टै आफ्नो लुगा के गर्छ? सट्टै ओढाइराखेर मात्रै जान्छ। त्यहाँदेखि त्यो मान्छेले, जो मान्छेले सट्टै ओढाइदियो नि, त्यो मान्छे त पछि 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 आउँछ। अनि भन्छ, सट्टै आएर च्याप्पै पक्रेर भन्छ, यस्तो लुगा पक्रेर, ए के भयो? मलाई एकछिन पर्खिनुहोस् कि मेरो बाउ आमालाई पप्पी खाइकन आउँछु ल भन्छ। अन्त उसले के भन्छ, मैले के गरेँ तँलाई? अरे पप्पी खा कि है बस कि सुत कि, मैले त तँलाई के भनेको छुइनँ त भन्दाखेरि त्यसको मनमा त्यो अघि म मात्रै भन्ने मान्छेले के भन्छ, च्यु अब यस्तो बाटे मान्छे पनि रहेछ यहाँ पृथ्वीमा। अझ के भन्छ भन्नुहोस् त, मलाई तपाईँको दोबर एनोइन्टिङ दिनुहोस् है भन्छ। उसलाई अब त्यति बेला जिरिङ्गे भए म ज्ञानी भन्थेँ, यो झन् ज्ञानी रहेछ नि प्रभु, मैले के दिनमा चाहिँ यस्तो भने। आज तपाईँले बाठे सोच्दै हुनुहुन्छ, तपाईँ चाहिँ त्यो गिटार बजाउने कोही छैन सोचिरहेको होला कि 70,000 मान्छे जो तपाईँको पछाडि आउँदैछ नि, तिनीहरू चाहिँ नि दाँतले पनि बजाइन्छ। तपाईँ पत्याउनु भने कान टक्क हल्लाएर कान बजाएर नि त्यो दिन बजाएर नि आराधना गर्दै गर्दा नि त्यति बेला तपाईँको हात चलाउने मान्छे चाहिँ मुनि बसेर यसो गर्दै बसेर छ। अघि तपाईँलाई दिएको पुलपिट हो खासमा, तर तपाईँले त्यसको भ्यालुले के भन्नुभयो, मैले मात्र, मैले मात्र, मैले मात्र। त्यही कारण प्रभुले अब तैँले मात्र होइन, यसले मात्र। त्यति बेला त्यो मान्छे चाहिँ तपाईँले जतिको गाउनु मात्रै होइन, तपाईँले भन्दा पनि डबल गाएर पनि, डबल बजाएर पनि, अझ एउटा गीत बनाएर पनि, ऱ्याप बनाएर पनि, डान्स पनि गर्ने खालको निक्लिन्छ।
अनि त्यति मात्र होइन, त्यो वर्सिप गर्दा गर्दा अगमबानी बोल्ने पनि निक्लिन्छ। अनि यसकारण प्रभुको बुलावटलाई, प्रभुले दिएको एनोइन्टिङलाई चाहिँ तुच्छ ठान्नु चाहिँ हुँदैन। हामी धेरैचोटि प्रभुले यति साह्रो गनगन गर्छ चर्चको समस्या र परिस्थिति देख्दाखेरि नि, मैले मात्र, मैले मात्र। म त चर्चमा यति साह्रो च्यालेन्ज गरिदिन्छु, तपाईँहरू चर्च छोडेर जानुहुन्छ भने जाँदा हुन्छ, भात पकाउँदैन भने नपकाउनुहोस्, म पकाउँछु। मासु पकाउनु जाँदैन अन्डा पकाएर खुवाउँछु, अन्डा पकाउनु जाँदैन मुसुरी दाल पकाएर खुवाउँछु, तर सेवाकाई चाहिँ पक्का यो चर्चमा हुन्छ। मलाई राम्रो राम्रो मान्छे पकाउनु एकदम मान्छे बेसी फुर्के भयो भने हुन्छ, नपकाउँदा म पकाउन सक्छु। किन? किनभने प्रभुले हामीलाई त्यो क्षमता दिनुभएको छ। अनि म एउटै कुरासँग कहिले पनि वाक्कै हुँदिनँ। म चर्चको घटनाहरू देख्दै गर्दा वाक्कै हुँदैन। कोही मान्छे सेवा आउँदा नआउँदा, चर्च मैला हुँदा मलाई वाक्कै नै लाग्दैन। किनभने म यहाँ किन छु त? त्यसो भए म यहाँ किन छु? अनि त्यही कारण चाहिँ दाउदले के कुरा भन्छ भन्दाखेरि नि, मलाई राजाको सिंहासनमा होइन, तर मलाई पाले बनाउनुहोस्, मलाई चौकीदार बनाउनुहोस्। चौकीदार भएको चौकीदारको काम चाहिँ के हो त? अनि आज तपाईँले यो सबै कुरामा तपाईँ इरिटेट हुन्छ, तपाईँलाई वाक्कै लाग्छ भने अनि अगमवक्ताको एनोइन्टिङ र तपाईँको कलिङको एनोइन्टिङ कलिङ चाहिँ किन खोज्नु भएको त? जुन कुरामा चर्चमा अहिले दिएको ट्यालेन्टमा त तपाईँ उभिनु सक्नु भएको छैन, के तपाईँ भविष्यमा गएर ठुलो कलिङमा उभिनु सक्छ? सक्छ? रातिको 12 बजीतिर प्रभुले उठाएर ए जा हस्पिटल भनेर हल्लायो भने जान्छ? म मात्र, मैले मात्र भने त्यति बेला। अघि यहाँनिर पास्टरको बारेमा पनि प्रार्थना गर्यो। पास्टर चाहिँ खालि पुलपिटमा आएर वचन बोल्ने होइन। पास्टर आफू भोको बसेर पनि अरूलाई दिनु सक्नुपर्छ। पास्टरले आफ्नो भेडाको रक्षा गर्नु सक्नुपर्छ। अनि मैले मात्र, म मात्र भन्नु हुँदैन। आमेन। अलि जोडले भन्नुहोस् त, तपाईँ यहाँ किन छ? त्यति बेला पो एलिया छ के पऱ्यो, अम्मामा कत्रो कत्रो ज्ञानी मान्छे रहेछ, म त हौडेमा फुर्के भएको रहेछु नि भन्ने भयो उसलाई। ऊ त जोसिलो भएर के भन्यो, ओ एलिया त यहाँ किन छ भन्दा, तपाईँको ठुलो जोसले गर्दा हो, सबै मारे केवल म मात्र बाँकी रहेको छु, यो चर्च चाहिँ मैले मात्र चलाउँदैछु, मैले मात्र गर्दैछु, म यो चर्चमा छैन भने प्रभु केही पनि छैन, सब हाउडे रहेछ प्रभु, म मात्रै खट्ने रहेछु, म मात्रै 80 दिन फास्टिङ बस्ने, म मात्रै सरी 130 फास्टिङ बस्ने तल छ। एक दिन एउटा हाम्रो गाउँमा नि क्लास 12लाई पढाउने मान्छे, क्लास 12लाई, 12 भनेर चाहिँ नि 1 र 2 यस्तो 12 पढाउने मान्छे, 12 क्लासलाई पढाउने मान्छे चाहिँ नि तास खेल्दै बसिरहेको थियो अरे। तर त्यो गाउँमा चाहिँ सबैजना 10 फेलहरू हो, ऊ मात्रै चाहिँ 12 फेल पनि होइन, तर 12लाई पढाउने टिचर यति साह्रो फुर्के भयङ्कर, मलाई चिन्छौ, 12 क्लासलाई म पढाउँछु, सरकारी जागिर म 12 क्लाससम्म चाहिँ म पढाउँछु। तर त्यति बेला चाहिँ ठिक्कै कलेज प्रोफेसर आइरहेको थियो छेउमा, कलेज पढाउने मान्छे त्यहाँ आइरहेको थियो, 14, 15, 16 पढाउने त्यहाँ थियो अरे फेरि छेउमा। यति साह्रो ब्युटी देख्यो अरे उसले, म 12 पढाउने हो, म 12लाई पढाउँछु, मसँग तिमी त्यसरी बोल्छौ भनेर फेरि उता फेरि 13, 14, 15 पढाउने चाहिँ चुप लागेर बसिरहेको थियो फेरि। समटाइम्स हामी चर्चभित्र यति साह्रो फुर्के भइ पठाउँछ कि तपाईँले जानेको ट्यालेन्टमा नि तपाईँलाई के लाग्छ भन्नुहोस् त, यो मेरो हो, मैले हो, मैले सकेको हो। Excuse me, excuse me, are you okay? Are you in the होस? Are you in the होस? प्लिज। समटाइम्स पानी छम्किन। तपाईँलाई म एउटा बाइबलको खण्ड एउटा पढिदिन्छु, म तपाईँ सुन्नुहोस् है, यति साह्रो मजाको कुरा लेखेको छ। तपाईँले पल्टाउनु पर्दैन, म तपाईँलाई पढेर सुनाउँछु। यूहन्ना सुसमाचारमा यस्तो भनेर लेखेको छ, तपाईँले 19:10 र 11 पढ्नुभयो भने पिलातसले यसरी भनेको छ है, यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार र मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ, के तिमीलाई यो थाहा छैन? भने पिलातस भयङ्कर, सबैले पिलातस भन्नुहोस् त। पिलातस जाने भने पिलास भन्ने याद पाइहाल्छ, पिलातस। पिलातसले के भन्छ, तिमीलाई छोड्ने अधिकार पनि छ, तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि छ। गभर्नर मजाको रातो लुगा लगाइरहेछ, तिमी मसित बोल्दैनौ, तिमीलाई क्रुसमा झुन्डाउने अधिकार छ मसित, तिमीलाई क्रुसमा टाङ्ने पनि अधिकार छ, झार्ने पनि अधिकार छ, छोड्ने पनि अधिकार छ, मसँग छ। अब प्रभु फेरि यति साह्रो ज्ञानी, यति साह्रो राम्रो, प्रभुले के भन्नुहुन्छ भनिदिउँ? प्रभुले भन्नुभएको सुन्नुहोस् है। यीशुले जवाब दिनुभयो। यीशुले जवाब दिएपछि कस्तो चाहिँ जवाब दिन्छ, अब ठडै हुने गरी है। जोडका धक्का धीरे से भन्छ कि हिन्दीमा चाहिँ, यसरी भन्नुहुन्छ, तपाईँलाई माथिबाट नदिएको भए म माथि केही तपाईँको अधिकार हुने थिएन। भन्नुको मतलब चाहिँ पिलातसलाई पनि संसारको मान्छे पनि अधिकार चाहिँ कहाँबाट आउँदो रहेछ? माथिबाट। भनेपछि तपाईँभित्र भएको सबै ट्यालेन्ट चाहिँ कहाँबाट आएको रहेछ? हामी धेरैचोटि भन्छ चर्चमा गीत गाउँदा गीत गाउँदा वाक्य हुन्छ नि कोही बेला छ, म मात्रै गीत गाइबस्नु, म मात्रै गीत गाइबस्नु, चर्चमा गीत गाएर केही फाइदा छैन, बरु संसारमा गएर गीत गायो भने है मैले छोएको पानी एटलिस्ट ताली बजाइदिन्छ। बाबा हाम्रो चर्चमा चाहिँ गीतको भ्यालु छैन। हामी चर्चमा चाहिँ यति साह्रो प्रभुको गीत गाउँदै गरेको हुन्छ, तर मान्छेहरू बात मार्दै रहेको हुन्छ, अन्त उसलाई गीत गाउँदा गाउँदै रिस उठ्छ, नस फुल्लिन्छ बात मारेको देख्दाखेरि। अनि उसले भन्छ हाम्रो चर्चमा गाउनुभन्दा चाहिँ नि बाहिर दिवालीमा चाहिँ नि बाहिर गएर गायो भने चाहिँ नि ताली भए पनि पाउँछ, त्यति मात्र होइन लक्ष्मी आन्टीलाई पनि गोजीमा हाल्नु पाउँछ। तर रिमेम्बर, तपाईँलाई त्यो घाँटी कहाँबाट आएको? आज चर्चमा तपाईँले मान्छेको लागि गाएको होइन, तर तपाईँले गाउँदै गर्दाखेरि जीवित परमेश्वरको अगाडि गाउँदै हुनुहुन्छ। जीवित परमेश्वर हामी के भनेर गाउँछ? गाउँदै गर्दा याद छ, हरेक थेगो छ मुखमा, थेगो, इङ्ग्लिसबाट भन्छ यसलाई ग्रेगो, थेगो, इङ्ग्लिसबाट ग्रेगो भन्छ है, थेगो। यो चाहिँ फेरि मेरो इङ्ग्लिस अलिक एक्स्ट्रा छ फेरि, ल तपाईँलाई अप्ठ्यारो हुन्छ, यो चाहिँ नबोल्नुहोस् है बाहिर, म मनमा जे आयो त्यही बोली पठाउँछु कि। थेगो के भन्छ छ? तपाईँहरूको माझमा जय मसीह सबैलाई, जय मसीह, जय मसीह, जय मसीह। तपाईँहरूको माझमा गीत गाउन लागिराखेको छु, स्वर त राम्रो छैन, शब्द सुनिदिनुहोस्। अनि यो प्रभुको महिमाको लागि गाउँदैछु। के भन्छ अरे? प्रभुको महिमाको लागि। अरे बाबा, प्रभुको महिमाको लागि गाउँदै गर्दा अरूले ध्यानै दिएन भने किन चाहिँ रिसाउनु? अनि स्वर प्रभुले दिएको भने गीत पनि प्रभुले सुन्नुहोस् न त। अनि प्रभु चाहिँ भिडमा सुन्ने प्रभु होइन, प्रभु चाहिँ गुप्तमा सुन्ने प्रभु हुनुहुन्छ। कसैले ताली बजाउँदैन भने स्वर्गीयमा तपाईँको लागि गीतको लागि ताली बजाउँदैन हुन्छ। किनभने प्रभुलाई के लाग्छ भने मैले यसलाई 2 तोडा दिएको थिएँ, यसले 4 बनाउँदैछ। कसैले नसुन्दा पनि यसले 4 बनाउँदैछ। I am happy your स्वर and I am happy with your गला, I am happy your talent. And one day I will come and I will take your talent return. English यस्तो छ हो। तर एउटा कुरा बुझिराख्नुहोस्, मान्छे बोल्नु पर्यो भने इङ्ग्लिस जान्नु जरुरी छैन, रिलेसनसिप गडसित हुनुपर्छ कि इङ्ग्लिसले रोक्दैन। आमेन, आमेन। सेवाकाई गर्नु लागि इङ्ग्लिस जान्नु पर्दैन, प्रभुको प्रेजेन्समा हिँड्नु जान्नुपर्छ। सेवाकाई गर्नुको लागि तपाईँले मरवाडी जान्नु पर्दैन, नेपालीको बिचमा गर्दा पनि हुन्छ। अनि कतिजना मान्छे यस्तो खालको डान्सर हुन्छ चर्चमा, यति साह्रो बेसी डान्सर, चर्चमा दामी नाच्ने हुन्छ ऊ, तर उसले के गर्छ, चर्चमा डान्स गर्दा उसलाई वाउ वाउ तारिफ दामी दामी भन्ने उसले एउटा पनि पाउँदैन। अनि त्यो नपाउँदा फेरि टाइम भयो जस्तो लाग्दैछ। ल सुन्नुहोस् है, त्यो आदर अनि इज्जत नपाउँदाखेरि उनीहरूले के गर्छ भन्दाखेरि प्रभुमा डान्स गर्नुभन्दा त बरु संसारको स्टेजमा गएर नाच्नु चाहिँ मेरो लागि दामी कुरा हो। रुक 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 अरे बाबा रुक, ओ my darling भन्ने गीतमा डान्स गर्नु बढी रुचाउँछ। किन भन्दाखेरि चर्चभित्र डान्स गर्दै गर्दा तपाईँको डान्स चाहिँ फुस्रो खेरो गएको जस्तो लाग्छ। चर्चभित्र नाच्दाखेरि तपाईँले केही इनाम नपाएको जस्तो लाग्छ। अनि बाइबलले भन्छ जसले इनाम यस पृथ्वीमा पाउँदैन त्यसको इनाम स्वर्गमा बनिँदैछ। अनि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। अनि यसकारण तपाईँ किन संसारबाट एकहोरे कुद्नु चाहनुहुन्छ? किनभने तपाईँको मन त्यहाँनिर टालिएको छ।
पनि सुपर फिक्सले। यसकारण प्रभुमा तपाईँ आइसक्नु भएपछि प्रभुले तपाईँलाई एउटै कुरा सोध्दै हुनुहुन्छ, तँ यहाँ किन छस्? यसकारण गिटार बजाउनेले भन्नुहोस्, मेरोमा टिममा कोही उभोस् चाहे नउभोस्, तर म चाहिँ उभिन्छु र परमेश्वरको आराधना गर्छु। त्यति बेलासम्म आराधना गर्छु जबसम्म बादलको सवारीमा प्रभु लिनु आउनुहुन्न। किनभने यो ट्यालेन्ट चाहिँ एक दिन मलाई प्रभुले ट्यालेन्ट दिइराखेर जानुभएको छ। एक दिन राजा पक्का आउनुहुन्छ अनि हिसाब खोज्नुहुन्छ अनि भन्नुहुन्छ, वर्सिप लिडरको नाम के भयो यहाँ? जीवन। हजुर, मैले तँलाई गिटार बजाउने र गीत गाउने र अलिकति जिउ हलाउने ट्यालेन्ट दिएको थिएँ, तैँले त्यो के गरिसौ ले ले भन्दाखेरि त्यति बेला जीवनले चाहिँ उहाँ राम्रो बोल्नुहुन्छ जीवन है, अनि मलाई के लाग्छ भन्दाखेरि भन्यो उसले। उहाँले जब त्यसरी भन्नु थाल्यो, मलाई के लाग्छ भन्दाखेरि चर्चले पत्याउँदैन रहेछ, यो ट्यालेन्टको केही पर्वाह चर्चमा नहुँदाखेरि म काठमाडौँमा गएर मैले काठमाडौँमा पिक्चरको एउटा गीत बनाएको छु, अनि मैले त्यसलाई सफा पारेर प्रभु तपाईँको नाम चाहिँ एउटा पनि मिसाएको छुइनँ, तर मैले सबै गीतहरू चाहिँ सेकुलरमा बनाएको छु भन्छ। त्यति बेला प्रभुले भन्छ, निकाल भाइ मेरो ट्यालेन्ट ले। यति बेलासम्म तैँले 100वटा गीत मेरो लागि प्रशंसाको लागि तैँले गीत बनाइसक्नु पर्ने हो, तैँले यति बेलासम्म चाहिँ तैँले हजारवटा गीत आराधना गरेर धेरै मान्छेलाई छुटकारा दिइसक्नु पर्ने हो। त्यो मान्छेहरू अब कहिले छुटकारा हुन्छ भन त? जीवन ट्यालेन्टले। एक्चुली नृपति भनिदेऊ न हौ भने हुँदैन त्यति बेला। त्यति बेला चाहिँ प्रभुले जब माग्नुहुन्छ त्यति बेला तपाईँले कहाँबाट दिनुहुन्छ थाहा छैन। दिएन भने बाँच्दैन, दिएन भने उम्किँदैन। प्रभु एकछिनको लागि म बाहिर टोइलेट पाउँदैन, बस ले, यहाँ जे दिएको थिएँ त्यो ले, जे दिएको थिएँ त्यो ले। अनि यसकारण तपाईँले चर्चमा जे देख्दै हुनुहुन्छ, जे चर्चमा देख्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको ट्यालेन्ट हो। परमेश्वरले देख्नका लागि तपाईँलाई आँखा दिनुभएको हो। यसकारण you never, कहिले पनि तपाईँले भन्नु सक्नुहुन्छ मैले मात्र, म मात्र, मैले मात्र, म मात्र, तँ यहाँ किन छस् त भन् त? हेलो, किन एउटा गिलास पनि उठाउँदैन भने चाहिँ किन छ चर्चमा? अनि लु बाह्रै मासे भात पकाउने चाहिँ के चाहिँ बिग्रेर जान्छ हौ? सिरियल त दिनैपछि हेर्छ त, अनि फोन त जहिले पनि बोकेर हिँड्छ त, कति गरौँ हुँदैन त। अनि फोनलाई त फोन त कसलाई यहाँ हाल्दैन अप्ठ्यारो हुन्छ, यहाँ हाल्दैन अप्ठ्यारो हुन्छ, हातमा बोकेर अझै त्यो फोनलाई तपाईँले कति बेसी स्याहार्नुहुन्छ तपाईँलाई याद छ? बिरालोको कानहरू भएको लाउनुहुन्छ कभरहरू, यति साह्रो गरौँ हुँदैन त्यो फोन, गरौँ हुन्छ त बोकेको, त्यसले चाहिँ डिस्टर्ब नहुनु अरे, तर सानो बाइबलले चाहिँ डिस्टर्ब हुनु अरे उसलाई फेरि। बाबा तँ यहाँ किन छस्? किन छौ यहाँनिर? किन छौ? अल्याङ टल्याङको मान्छेहरू यहाँ किन छौ? म कहाँ हुँ मान्छेहरू किन छ आज यहाँनिर? हेर्नुहोस् न, हामीले बुझ्नुपर्ने कुरा, प्रभुले तपाईँलाई चर्चमा ल्याउँदै हुनुहुन्छ भने हजारजना मान्छेले देखोस् चाहे नदेखोस्, टोयलेट सफा गरोस् नगरोस् फरक पर्दैन, तर तपाईँले चाहिँ गर्नुपर्छ, किन तपाईँले देख्दै हुनुहुन्छ। किनभने यो देख्ने क्षमता तपाईँको आफ्नो होइन, तर परमप्रभुले तपाईँभित्र यो योग्यता हाल्नु भएको छ। अनि तपाईँलाई परमेश्वरले यो योग्यता, यो क्षमता, यो वरदानले तपाईँले भर्नु भएको छ। तपाईँले भात पकाएन भने पनि चर्चको मान्छे भोके हुँदैन, लेखेर राख्नुहोस्। तपाईँले चर्च सफा गर्यो भने चर्चको टोयलेट मैला हुँदैन, लेखेर राख्नुहोस्। कसले न कसले त सफा गर्छै गर्छ। तपाईँले चर्चको मखुराको जाल झार्नु भएन भने कसले न कसले त झार्छ। तर मजाको कुरा, प्रभुलाई दिने समय, प्रभुलाई दिने मौका, प्रभुलाई आराधना गर्ने मौका चाहिँ किन गुमाउनुहुन्छ? किनभने प्रभुले मिठो कुरा भन्नुभएको छ। यो चाहिँ येशू आफैले भन्नुभएको यूहन्ना सुसमाचार 17:4 यसरी भन्छ, सुन्नुहोस्, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। सबले भन्नुहोस् आमेन। ताली बजाउनुहोस् प्रभुको लागि।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले जे काम पाउनुभयो त्यो पुरा गर्नुभयो। अनि आज हामीले जे काम पाएको छौँ हामीबाट इन्कम्प्लिट छ, हामीबाट इन्कम्प्लिट छ। अनि टिचर्सहरू पनि, वचन बोल्नेहरू, पास्टरहरू पनि, टिचरहरू पनि कस्तो छ भन्दाखेरि पहिला पहिला चाहिँ पुरा बाइबल अध्ययन गर्दै पढ्छ, वचन प्रचार गर्छ। त्यहाँदेखि पछाडि पछाडि चाहिँ नि वचन अध्ययन पनि गर्नु छोड्छ। त्यो पहिलाको डायरी पल्टाउँदै बोल्छ, उहिलेको डायरी पल्टायो, त्यही प्रकाश, पहिलाकै प्रकाश, पहिलाकै प्रकाश मात्रै बोलिबस्छ। हाम्रो चर्चमा चाहिँ फेरि ताजा वचन बोल्छ। एकजना अङ्कल हुनुहुन्छ हाम्रो चर्चमा, उहाँले ताजा वचन बोल्नुहुन्छ, किनभने उहाँले बिचरा त्यति बाइबल पढ्नु भ्याउनुहुन्न। तर अहिले हेरे, अहिले बोलिहाल्यो ताजा वचन के हो, सट हेरे अन्त सट हेरे बोलिहाल्यो, ताजा फ्रेस, कुहिएको छैन, तातो तातै खानु पाउँछ। यसकारण पहिला पहिला चाहिँ हामी चाहिँ कस्तो खालको मान्छे हो, पहिला पहिलाको मान्छे चाहिँ प्रभुसँग भयङ्कर प्रार्थना गरेर माग्ने मान्छे हो, वचनको प्रकाशहरू माग्ने मान्छे हो। अहिले वचनको प्रकाश हामी त्यसरी माग्दैन, तर उहिलेको डायरीहरू पल्टाएर हामी बोल्छौँ, अरे बाबा तँ यहाँ किन छस्, किन हो, अरे क्यों हो आप लोग इस जग्गा पे? अनि हामी यही कुरा भन्छौँ, तपाईँको ठुलो जोसले हो। चर्च चाहिँ अन्त हामीले मात्र सफा गर्नु कसले गर्छ? छेउको साथीले भन्छ कसले गर्छ भन्नुहोस् न। अनि यसकारण तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आज बेलुकी म तपाईँलाई सफासँगले भन्दैछु, हेलो हेलो, पछाडिकोलाई hello, are you okay? Are you okay? Can I speak with you in English? Okay. Okay. Okay, listen carefully. And please don't give your dhyan to others, okay? And your dhyan, give it to me only. I told you that. Please, don't go your talk here and there, okay? So, okay. And I'm very happy with you all. And so I hope little bit you'll understand in your mind, okay? So, okay, let's go. हामी अर्को जग्गा फेरि जाउँ। तँ यहाँ किन छस्? छेउको साथीले भन्छ तिमी यहाँ किन हुनुहुन्छ? तपाईँ यहाँ गनगन गर्नुको लागि हो भन्नुहोस् त, चित्त दुखाउनु लागि हो, मन दुखाउनु लागि हो? तपाईँभित्र क्षमता छ, तपाईँको आफ्नो होइन, प्रभुको हो। प्रभुको हो भने फर्काउनु पर्छ है साथी भन्नुहोस्। प्रभुको हो भने एक दिन तपाईँले प्रभुलाई वापस गर्नुपर्छ, तपाईँले एक दिन प्रभुलाई फर्काउनु पर्ने हुन्छ। अनि मजाको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, उसले भन्यो मलाई दोबर एनोइन्टिङ दिनुहोस्, दोबर। अनि उसले यस्तो अठ्याङ पार्छ कि यस्तो अठ्याङ पार्छ, हेलो ल सुन्नुहोस् है राम्रो, त्यो मान्छे यस्तो खालको भन्छ मलाई तपाईँको दोबर एनोइन्टिङ दिनुहोस्। अनि उसले के भन्छ छ, दोबर एनोइन्टिङ त उसले प्रार्थना गर्दा हुने थियो, खासमा स्वर्गबाट आगो झार्ने उसले दोबर एनोइन्टिङ पनि दिनु सक्थ्यो होला, खासमा चाहेको प्रभुले मान्थ्यो होला प्रार्थना। तर उसले यस्तो भन्छ कि अब उसलाई कुरी कुरी भन्ने कुरी कुरी क्या प्रभुको अगाडि। उसले अघि के भनेको थियो, कोही छैन कोही छैन म मात्रै भनेको थियो। अनि तल त अब रोटी नखाइकन पनि, कागले रोटी नल्याइदिकन पनि, आगोमा चिसो बनाएर दाउरामा आगो नहालिकन पनि त्यस्तो ज्ञानी मान्छे रहेछ। अन्त त्यहाँ बिचमा 7000। अनि यस्तो कठ्याङ पार्छ कि दोबर एनोइन्टिङ म कहाँ दिन सक्छु, तिमीले परमेश्वरको स्वर्ग माथिबाट स्वर्गीय के अरे स्वर्गीयबाट आएको रत्न देख्यो मात्रै पाउँछ, त्यस्तो त कस्तो साह्रो बनाइदियो, त्यसो भए म हेर्छु त भनेर गयो। कहिले नदेखेको मान्छेले। अनि एउटा समुद्र आयो, त्यो समुद्र कुन चाहिँ समुद्र हो? लाल समुद्र हो र त्यो पनि यर्दन? हजुर ल जो जे पनि भयो त्यही ल लु पढ्यो हामी। ड्याममै हिर्कायो, दुई फ्याँक भयो। अनि ऊ अगाडि अगाडि हिँड्यो, त्यो पनि पछाडि पछाडि उसँग टाँसिँदै टाँसिँदै आइहाल्यो, यसो यसो गर्दै आइहाल्यो। तर मजाको कुरा चाहिँ के भयो भन्दा नि, उसले यो फर्स्टको मान्छेले के सोचेको थिएन भन्नुहोस् त, यसले माथिबाट आएको आगो रथ देख्दैन भनेर सोचेको थियो। तर मजाको भनिदिउँ, देख्यो, भर्खरको कलिलो मान्छेले देख्यो। हामी धेरैचोटि तिम्रो सेन्स गर्नु सक्दैन, सेन्स गर्नु सक्दैन तिम्रो, यस्तो सेन्स चाहिँ हामी नृपति अनुपले मात्रै गर्छ। तिम्रो पुच्चा बाइबल पढ भाइ, बाइबल पढ, तिम्रो पुच्चाहरू आराधना बुझ्छौ? आराधना
आराधनाको मिनिङ याद छ? सन्डे स्कुल थाहा छ? Sunday, SUNDAY, what is mean by Sunday थाहा छ? It's not a Monday, okay? तर उसले मजाले बसेर दादा सन्डे भनेको चाहिँ यस्तो हो भन्छ, के भन्छ, चुप चुप जाने चुप लाग्छ। अहिलेको नानीहरू ट्यालेन्टेड छ अनि किनभने बाइबलले भनेको छ पहिला पहिला चाहिँ बुढोहरूलाई चलाउँथ्यो भने अहिले चाहिँ नि दुधे बालकहरूको मुखबाट पनि परमेश्वरको प्रशंसा निकाल्नुहुन्छ। ए तपाईँ कुन चाहिँ युगमा पसिसक्यो तपाईँ थाहै छैन। हामी त तपाईँहरू त्यो खेल्दा खेल्दा हामी यस्तो अगमवक्ताको युगमा पसिसक्यो। अब चाहिँ दुधे बालकहरूले पनि दुध खाँदै गर्दा पनि हालेलुया भनेर त्यो ठाउँमा पुगिसक्यो। तपाईँलाई थाहा छैन हामी त्यो युगभित्र बिस्तारै पसिसकेका छौँ। हामीले अहिले पनि के सोच्दैछौँ भन्नुहोस् त, पहिलाको हामीले गरेको जस्तो के सोचिरहेका छौँ। अहिले त प्रोफेट टाइम हो, अहिले त स्वर्गीयबाट आगो पनि झर्न सक्छ है मान्छेले। संसारको मान्छेले अहिले शक्तिशाली कामहरू गर्न सुरु गरिसक्यो। तैँले फेसबुकहरू खोलेर हेऱ्यो भने, नेटहरू खोलेर माथि स्वर्गदूतहरू के के उडेको देख्छ, तर पत्याउनु सक्दैन हो कि होइन भनेर। त्यस्तो बनाउने सेम संसारमा पनि छ फेरि। अब यो रियालिटी मान्छेहरू चाहिन्छ। अनि त्यो मान्छेले के सोच्यो, अब स्वर्गीयबाट आगो झरेको त्यो रथ झरेको देखेपछि मात्रै साँच्चै त्यो मान्छे रथ पनि देख्यो, एलिया उठाएर लग्यो, लास्टमा त्यो मान्छे एक्लै छोडियो। अब के गर्छ, उसलाई मोटिभेट गर्ने मान्छे पनि छैन, त्यहाँनिर एक्लै छ। लास्टसम्म त अघि त तर्यो, अब कसरी तर्ने, त्यो नदी कसरी तर्ने? ला उसलाई टिचिङ्स याद छैन, शिक्षा याद छैन, रुमाल खोइ कहाँ छ गोजीमा छ है मेरो। तर मजाको कुरा चाहिँ उसलाई के याद थियो भन्नुहोस् त, अघि जुन ओढाएको थियो त्यो चाहिँ भुइँमा झरिरहेको थियो। अनि यस्तो उ त त्यसकै हो, उहाँकै हो, टपक्कै टिप्यो। अब थाहा छैन हुन्छ कि हुँदैन अब। तर मजाको कुरा चाहिँ उसभित्र नि दोबर एनोइन्टिङ पसिसकेको थियो, जानेको थिएन। आज यहाँनिर नि जीवनले वर्सिप गर्नु छोड्यो भने नि एउटा सानो केटा आइकिन उसले वर्सिप गर्नु जाँदा जाँदा थाहा छैन, तर अगाडि उभिन्छ जबरजस्ती आए पनि। आज हाम्रो जीवन दादा आउनु भएन रहेछ, तपाईँहरूको माझमा म वर्सिप गर्दैछु, गलत हुन सक्छ होला, बिग्रिन सक्छ होला, मलाई प्रार्थना गरिदिनु। सुरु गर्दा त मान्छे त डङ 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 लड्नु थाल्छ। जीवन चाहिँ खिड्कीबाट हेरेछ, ढिलो आयो जीवन। जीवन किन ढिलो आयो भन्दा उसलाई याद थियो म छैन चर्च चल्दैन। अनि त्यो मान्छेले पनि जब त्यो निकाल्यो, जीवनको अलिअलि सिकिराखेको थियो उसले पनि, त्यस्तो प्रकार त्यो मान्छेले त्यो खास्टो टक्कै टिप्यो। अनि जसले मलाई अभिषेक गरे, यो जसको लुगा हो त्यही लुगाले पानीमा ट्याम्मै गर्दा पानी दुई भाग भयो। जुन कुरा अघि उहाँ मान्छेले गर्नुभयो त्यही अब यो नयाँ जेनेरेसनले पनि गर्दैछ। अनि सुई सुई पानीमाथि हिँडेर आयो। अनि त्यति मात्र नै यस्तो यस्तो शक्तिशाली कामहरू एलिया जति गरे त्योभन्दा पनि शक्तिशाली कामहरू त्यो मान्छेले गरे। आमेन, आमेन, आमेन। यहाँ किन छौ? यहाँ किन छौ? तपाईँहरू यहाँ किन हुनुहुन्छ? यहाँ किन हुनुहुन्छ? Are you crazy? के भाँडाकुटी खेल्ने जग्गा हो? म वचन बोल्छु, तपाईँ सुनेको जस्तो एक्टिङ पार्नुहोस्। हामी आराधना गर्छौँ, नाचेको जस्तो गर्नुहोस्। सत्य परमेश्वरको उपस्थितिमा सत्य कुराहरू बग्छ। सत्य परमेश्वरको प्रेजेन्समा शक्तिशाली कुराहरू बग्छ। हामी उहाँ छौँ। अनि यही प्रभुले सोधिदिनुहुन्छ, तिमी यहाँ किन छौ? अनि भन्नु पर्यो, म यहाँ यस कारण छु प्रभु, किनभने चर्चमा जतिवटा खाँचो हुन्छ तपाईँले मद्वारा पुरा गर्नुहुन्छ। म यस कारण छु किनभने यो यहाँनिर जतिवटा समस्या आइलाग्छ त्यो समस्यामा पहिलो अगाडि उभिने मान्छे चाहिँ म हुन्छु, किनभने तपाईँले मलाई त्यो क्षमता दिनुभएको छ, त्यो एनोइन्टिङ दिनुभएको छ। आमेन। अनि जब राजालाई अभिषेक गरिन्थ्यो, राजाको जिम्मेवारी चाहिँ के थियो भन्दा आफ्नो प्रजालाई चाहिँ साह्रै दिशाको शत्रुहरूबाट बचाउनुको लागि चाहिँ उसलाई राजा एनोइन्टिङ गर्थ्यो। आमेन। अनि आज परमेश्वर तपाईँलाई किन एनोइन्टिङ गर्नुभएको छ चर्चमा भन्दाखेरि नि, चर्चको हरेक खाँचो चाहिँ तपाईँले देख्नुहुन्छ भने परमेश्वरले तपाईँभित्र त्यो योग्यता हाल्नु भएको छ, तपाईँभित्र त्यो क्षमता हाल्नु भएको छ। यसकारण भन्नुहोस् प्रभु, चर्चको मान्छेले देखोस् चाहे नदेखोस्, जबसम्म सास छ, जबसम्म बल छ, म गरी नै बस्छु, म गरी नै बस्छु, म गरी नै बस्छु। आमेन।
आमेन। भन्नुहोस् त, म गरिबस्छु। अनि यसलाई चाहिँ बुलावट भन्छ नि त बाबा। हामी कहाँ ठुल्ठुलो बुलावटहरू खोजिबसेको, हामी एकैचोटि बुलावट हुनु त्यो तिन तारहरू लाएर के, पहिला होमगार्ड हुनु पऱ्यो नि। हाम्रो सिक्किममा चाहिँ पहिला होमगार्ड हुनुपर्छ, एचजी लिएको हुन्छ होमगार्ड। होमगार्ड फेरि एसपी आउँछ, पुलिस, सिक्किम पुलिस भनेको आउँछ। त्यहाँदेखि बिस्तारै दुईवटा फिता तिनवटा फिता हुँदा हवलदार हुन्छ, त्यहाँदेखि हवलदारदेखि मात्रै एसआई हुन्छ। बढ्दै बढ्दै जानु पऱ्यो नि त। हामी चाहिँ एकचोटि हुने बित्तिकै डाइरेक्ट अगमवक्ता हो, डाइरेक्ट बिस्तारै प्रमोसन हुनुपर्छ, बिस्तारै बिस्तारै प्रमोसन हुनुपर्छ। अनि त्यो प्रमोसनले मात्र तपाईँलाई के बुझाउँछ भन्दा नि, सानो कुरा पनि देख्ने बनाउँछ र ठुलो कुरा पनि देख्ने बनाउँछ। आमेन, आमेन। अनि यसकारण अब चर्चसँग गनगन नगर्नुहोस् ल, चर्चसँग गनगन नगर्नु। हाम्रो कटेज मिटिङमा त कोही, ए कटेज मिटिङ भन्दा के पो भन्छ, घरेलु सेवा, घरेलु सेवामा त कोही हिँड्दैन, तपाईँ चाहिँ किन छ हो? तपाईँ हिँड्नुहोस् न भइगयो त। त्यो घरको लागि प्रार्थना चाहिएको, तपाईँ हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, प्रार्थना गर्दैछु पुरा पुरा त्यो घरको लागि प्रार्थना गर्नुहोस्, किन तपाईँ त हिँड्दैछ नि त। किनभने तपाईँ गुप्तमा देख्नुहुने परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। आमेन, आमेन। अब म तपाईँलाई फेरि प्रश्न गर्छु, तपाईँ यहाँ किन हुनुहुन्छ भन्नुहोस्। तपाईँले भन्नुहोस्, चर्चको हरेक खाँचोलाई, चर्च बिग्रिँदै गरेकोलाई बनाउनका लागि भन्नुहोस्, हुन्छ? ल, पहिले यताबाट सुरु गर्छु है, हुन्छ? किनभने यहाँनिर एकदमै ज्ञानी मान्छेहरू छ। ल त, तपाईँहरू यहाँ किन हुनुहुन्छ? साउन्ड सिस्टमको तार पनि मिलाउनु लागि। जे जे छ छ खाँचो त्यही बोल्नुहोस् है। ल, तपाईँहरू यहाँ किन हुनुहुन्छ? यसो पनि भन्नु सक्नुहुन्छ, चर्चमा, हाम्रो चर्चमा कोही हिँड्दैन, म हिँड्नका लागि भन्नु पर्यो। हाम्रो चर्चमा घरेलु सेवा कोही हिँड्दैन, म मात्रै हिँड्नका लागि पनि छु भन्नु पर्यो। तर गनगनको लागि होइन, किनभने 2 या 3 प्रभुको प्रेजेन्स हुन्छ। आमेन, आमेन, यस आमेन ब्रो, आमेन। ल, तपाईँहरू यहाँ किन हुनुहुन्छ? तपाईँहरू यहाँ किन हुनुहुन्छ? हामी आमा दिदी बहिनीको चाहिँ रहस्यमा राख्ने, त्यति बुझ्दैनौँ हामीले उहाँहरूले बोलेको, तर यहाँ भित्रबाट बोलेको हुन्छ, उहाँहरूले यहाँ भित्रबाट बोलेको हुन्छ, हामी त्यति बुझ्दैनौँ, तर उहाँहरूको चाहिँ निर्णय लिएको हो भित्रबाट। जो दिदी बहिनीले बेसी मुखबाट शब्द निकाल्ने त्यो भित्र पुरा निर्णय भएको हुन्छ। त्यस कारण हामी रहस्यमा यो कुरा राख्दैछौँ, हामी सिल गरौँ, अर्को पालि पक्का खोलिनेछ। ल, सो आज बेलुकी प्रभुले एउटा काम गर्नुभयो। प्रभु, मैले यस पृथ्वीमा तपाईँले दिनुभएको काम पुरा गरेर म तपाईँको महिमा गरेँ, अनि आज महिमा दिने काम तपाईँको हो। किनभने प्रभुले पनि जिम्मा दिइराखेर जानुभएको छ, प्रभुले पनि छोडिराखेर जानुभएको छ तपाईँलाई चर्च। अनि पत्रुसलाई बोलाइकन भन्यो, पत्रुस मलाई माया गर्छौ? अनि आज म तपाईँलाई सोध्छु यहाँ भएकोलाई, के तपाईँहरू प्रभुलाई माया गर्नुहुन्छ? चर्चलाई सिँगार्नुहोस्। अब यता सोध्छु, के तपाईँहरू चर्चलाई परमेश्वरलाई माया गर्नुहुन्छ? हमेसा चर्च जानुहोस्। के तपाईँ परमेश्वरलाई माया गर्नुहुन्छ? चर्चभित्र नाच्नुहोस्, बाहिर ननाच्नुहोस्। के तपाईँ प्रभुलाई माया गर्नुहुन्छ? गर्लफ्रेन्ड नबनाउनुहोस्। हजुर हजुर, भएकोलाई छोड्नुपर्छ होला। ल, सिम्पल। अब यसलाई पुरा साह्रो नबनाउनुहोस्, के गर्नु कसो गर्नु हिसाब किताब गर्नु, 2 1 2 2 4 2 3 6 के, सिम्पल, बाई बाई। बिहा गर्नुभन्दा एक महिना अगाडि सोधासोध गर्नुहोस्, बिहा गर्नुहोस्। चिना पर्चीको लागि पास्टर पनि लिएर जानुहोस्, पवित्र बिहा गर्नुहोस्। किनभने लभमा चाहिँ हाम्रो सुँगासुङ हुन्छ, सुँगासुङ। अनि तपाईँले याद गर्नु पर्यो। ओके, तपाईँ येशूलाई माया गर्नुहुन्छ, बिना गनगन चर्चो काम गर्नुहोस्। आमेन। प्रभुलाई माया गर्नुहुन्छ, बिना गनगन भात पकाउने हो भने भात पकाइबस्नुहोस्। किनभने स्टिफनले पनि भात पकाइबस्यो बिना गनगन, बिना गनगन। तपाईँ येशूलाई माया गर्नुहुन्छ, फोनभन्दा बेसी बाइबल बोक्ने हुनुहोस्।
अन्य जातिले देख्नु पनि पऱ्यो नि त, यिनीहरू क्रिस्चियन रहेछ भनेर। म चाहिँ बाइबल बोक्छु, चट्टै बोक्छु, अनि अन्य जाति देख्छ यस्तो त यो त क्रिस्चियन रहेछ भनेर देख्छ। अनि फोनमा बोक्दा के हो त, अब देख्दै त देख्दैन को हो। अन्य जाति सोध्छ तिमी क्रिस्चियन हो तपाईँ भन्यो, यस म क्रिस्चियन हो। अनि कोही कोहीले त सोध्छ पनि, अन्त चर्चमा के हुन्छ? अनि चर्चमा यो हुन्छ सोध्छ। बाइबल बोकेर हिँडेको छ भने चाहिँ होटेलमा जानुहोस्, टक्कै अगाडि टेबलमा बाइबल राख्यो, चिया दिनुहोस् त, चिया त वेटर आउँछ टक्कै, तपाईँ क्रिस्चियन हो भन्छ। हजुर म क्रिस्चियन हो। म पनि क्रिस्चियन हो कि चर्च चाहिँ छैन यहाँनिर, चर्चै छैन, हाम्रोमा आउनुहोस्। अनि फोनमा छ भने त मान्छेले भन्दै त भन्दैन। अनि संसारको टप र नम्बर 1 छापिने किताब चाहिँ फेरि बाइबल हो। अनि आज सबैले तपाईँले फोनमा बोक्नु भने चर्चको बाइबल छापिनु कम्ती हुन्छ, अनि गीताले जित्छ। अनि म यो के कहिले पनि चाहदिनँ कि चर्चको बाइबल कम्ती छापियोस् र गीता बेसी छापियोस्। म कहिले पनि चाहदिनँ चर्चको बाइबलै छापियोस्। यसकारण मेरो फोनमा छ, तर कहीँ पऱ्यो भने म ट्याबमा फोनमा हेर्न सक्छु, तर चर्च आउँदा र घरको नजिक र छेउछेउमा जाँदाखेरि चाहिँ I always बुइया Bible, I always बुइया Bible, I always म बाइबल बोक्छु। अनि मैले तपाईँलाई यसरी बोल्दै गर्दाखेरि तपाईँलाई के सिकाउनु खोजेको भन्नुहोस् त, वचन सेवा बोल्नुको लागि र सेवाकाई गर्नुको लागि तपाईँले इङ्ग्लिस जान्नु पर्दैन। परमेश्वरसँग चाहिँ तपाईँको हिम्मत हुनु पर्यो। परमेश्वरसँग आँट छ भने no need to speak in English. You understand that? Yes. Amen. Yes. Okay, thank you. Okay, अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ यहाँ किन हुनुहुन्छ? परमेश्वरमा भएको ठुलो जोसले भन्नुहोस् त। अब म मात्रै होइन, हामी सबैजना छौँ भन्नुहोस् त। अब चाहिँ अब छेउको छ यसो कोट्याउनुहोस् है सबै, ल यसो कोट्याएर भन्नुहोस् एकछिन, म पहिला मेरो सुन्नुहोस् पहिला। अब कोट्याएर के भन्ने भने पहिला मेरो सुन्नुहोस् न, ल ल यसो कोट्याउनुहोस्। अनि कोट्याएर के भन्नुहोस् भन्नुहोस् त, यसो साथीलाई कोट्याउनुहोस् अनि भन्नुहोस् आजदेखि चाहिँ म चर्चको पुरा काम गर्नेवाला छु बिना गनगन भन्नुहोस् त। तपाईँले गरेन भने म चाहिँ कन्टिन्यू है भन्नुहोस् त। काम गर्नको लागि मलाई साथी चाहिँदैन अब भन्नुहोस्। सेवा जानुको लागि साथी चाहिँदैन भन्नुहोस्। भाँडा धुनुको लागि साथी चाहिँदैन भन्नुहोस्। मलाई दिएको जिम्मा पुरा गर्छु है भन्नुहोस् त। र यस पृथ्वीमा पिताको महिमा गर्छु। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। ओके, आज बेलुकीको वचनलाई हामीले सकिसकेका छौँ। हामी तपाईँको लागि फेरि एकपल्ट यसरी बसेको बेलामा हामी तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ।